आज उनलाई भेटेर प्रेम प्रस्ताव राख्न गइरहेको थिएँ। कसरी प्रपोज गर्ने होला, म यही सोच्दा सोच्दै उनी आउँदै गरेको देखेँ। पिङ्क कलरको जम्पसुटमा हट भएर आएकी थिइन्। ड्रेसअपमा उनी मोडलभन्दा कम थिएनन्। मुस्कुराउँदै मेरो सामु आइन्। मैले हाई भने। उनले प्रत्युत्तरमा मुस्कुराहटले मेरो हाईको जवाब फर्काइन्। उत्सुक हुँदै सोधिन्, ओइ पागल, किन बोलाएको आज मलाई एक्कासी? म त डुबिसकेछु उनको सुन्दरतामा। स्वर्गकी अप्सरा झैँ थिइन् उनी। म एक कोहोरो मुस्कान दिँदै कल्पनाको संसारमा हराएको देखेर होला, ओइ पागल के भो भन्दै घचघच्याउन थालिन्। म झस्किएँ, झल्यास्स बिउजिएँ। मम्मीले पो घचघचाउँदै हुनुहुँदो रहेछ। ओए उठ, कलेज जान ढिला हुन्छ। हरे शिव, यो केटा कति सुतेर सपना देख्छ, उठ्छस् कि पानी खनाइदेऊ? हाहा, कति मिठो सपना देखिरहेको थिएँ। मम्मीको चर्को आवाजले बिउजिएँ। घरका सबै मेरा भिलेन जस्तो लाग्थ्यो। गाली नखाएको दिन हुँदैन। झर्किँदै फ्रेस हुन गएँ। यो बिहानको कलेज साह्रै अल्छी लाग्ने। अघिको सपना सम्झँदै फ्रेस भएर कलेज ड्रेस लाएर बाइक निकालेर कलेज गएँ। बाटोभरि त्यही सपनाकी राजकुमारीलाई सम्झँदै कलेज पुगेँ। जवान केटा भएर के गर्नु, कुनै केटीले फुटेको आँखाले हेरे त मरिजाउँ। राम्राले त हेरेनन् हेरेनन्, नराम्रीले समेत भाउ खाने भन्या। कलेज पुगेर बाइक रोकी क्लासमा छिर्दै थिएँ। छेउमा एउटी चस्मा लाउने केटीलाई हेरेको। उसको जवाफ यस्तो थियो, के हेरेको, घरमा दिदीबहिनी छैन, राम्री केटी देख्ने नहुने, खाउला झैँ हेर्दो रहेछ। म चुपचाप झगडा नगरी गएँ, मनभरि कुरा खेलाउँदै। त्यो चस्मिसले सम्म आफूलाई मोडल सम्झी। खुब बिगारेको छ आजभोलिको केटीलाई यो टिकटकले। सबैजना सेलिब्रेटी ठान्छन्। साँच्चै भन्नुपर्दा त्यो अघिको चस्मा लाउने केटी भैँसी जस्तै फ्यात्त परेकी मोटी थिए। अझ उसकै ठुलो कुरा। क्लास पुगे। केही बेरको सरको लेक्चरपछि ब्रेक टाइम भयो। म बाहिर निस्किएँ। सबै साथी खाजा खान गए। म एकैछिन एक्लै टोलाउन मन लाग्यो। अघि बिहान देखेको त्यो सपनामा टोलाइरहेको बेला मेरो कानमा गीत गुन्जियो, मेरो फिगर कोका कोला। अलि पर हेरेँ, त्यही मोटी केटी टिकटक बनाइरहेकी थिए। हे भगवान, यो मोटीले गीतको हत्या गर्ने भई। मान्छे चाहिँ हात्ती जस्तो अनि गीत चाहिँ मेरो फिगर कोका कोला रे। यही होला कलियुग भनेको। अल्छी लाग्यो अनि मोबाइल निकालेँ। फेसबुक खोलेर हेरेँ। मान्छेको हजार थरीको पोस्ट जताततै। मलाई अरूको कमेडी जोक्स पढेर हाँस्न खुब मनपर्छ। जस्तो पोस्ट भए पनि म रियाक्ट र कमेन्ट गरेरै छाड्थेँ। कहिलेकाहीँ कमेन्टमै मौकामा चौका हान्न मन लाग्थ्यो। राम्री केटीको कमेन्टमा गएर बोल्ने गर्थेँ अनि सिधै म्यासेज गर्थेँ म्यासेन्जरमा। जवाफमा आउँथ्यो, you can't reply to this person. Block ठोकिसक्थे। आफ्नै अनुहारमा पनि 7:30को दशा झैँ लाग्न थालेको थियो। भन्न त म फेसबुकभरि भन्ने गर्थेँ, I hate love, single life rock. यत्राको रक हुनु, अरूको जोडी देखेर मन पोलेर आउँथ्यो। कोसिस नगरेको कहाँ हो र, तर कोसिसका चक्करमा धेरैचोटि बलक खाइसकेको थिएँ। जवानी खेर जाने भो भन्दै आफैलाई धिक्कार्दै बस्नु सिवाय अरू कुनै उपाय नै थिएन। पोस्टमा रियाक्ट र कमेन्ट गर्न छोडिएन। मेरो एउटै उद्देश्य थियो, जीवनमा जस्तो सुकै परिस्थिति आओस्, नेभर गिभ अप। त्यही भएर कहिल्यै हार खाइन। हुन त म नराम्रो कमेन्ट कहिल्यै गर्दिन थिएँ, तर पनि खै किन हो केटीहरू मसँग बोल्न डराउँथे, किन बलक गर्थे। आफूलाई ऐना हेर्दा त ह्यान्डसम छु जस्तो लाग्छ, तर खोइ किन हो कसैले मायाको नजरले नै हेर्दैन थिए। आमाले भन्नुहुन्थ्यो, जब जब म ऐना हेरेर बस्थेँ, बाँदर जस्तो अनुहार छ, धेरै ऐनालाई नदेखा, फुट्ला। त्यही झलझली याद आउँथ्यो। ब्रेक सकियो, क्लासमा गएँ, लेक्चर सुनेर बोर भएँ। बल्ल बल्ल कलेज सकियो। फेसबुक पनि चलाउँदा चलाउँदा दिक्क लाग्ने। म्यासेन्जरमा त माकुराको जालो नै लागे जस्तो भएको थियो। कसैको म्यासेज आउने होइन, बरु ब्लक खाएको म्यासेज धेरै थिए, त्यो पनि डाइलग खाइ खाइ। फेसबुकमा पोस्ट हेर्दा घिसारेको जस्तै आफ्नो यो विरक्त लागेको शरीर पनि म घिसारिरहेको थिएँ। अरूको कलेजमा जोडी देखेर म आफूलाई लुजर ठान्न थालिसकेको थिएँ।
बाइकमा चढेर मोबाइलको डाटा अफ गर्न लाग्दा म्यासेन्जरमा घन्टी बज्यो। लाइफमा पहिलोचोटि म्यासेज आएको थियो। मन हर्षित थियो, सपना झैँ लागेको थियो। हतार हतार ढिला नगरी म्यासेन्जर खोलेर हेरेँ, तर जब मैले म्यासेन्जर खोलेर हेरेँ त्यहाँ म्यासेज अनसेन्ड गरिएको रहेछ। कुन केटी रहेछ, सत्यानाश होस् त्यसको त। यस्तै बरबराउँदै मैले मोबाइलको डाटा अफ गरेर घर आएँ। अघि बिहानको अनसेन्ड म्यासेज हेरेँ, नाम थियो बेबी डल। हे भगवान, यो मान्छेहरू आफ्नो रियल नाम किन राख्दैनन् होला? अचानक म्यासेज आयो त्यही नामबाट, हाई। पहिलोचोटि केटीको म्यासेज आएको थियो, त्यो पनि फेक आइडीबाट। डर लाग्छ मलाई फेक आइडीसँग, के थाहा केटा पो हो कि। मैले कड्किँदै लेखेँ, के हो पारा भाइ, केटा भएर केटीको नामको फेक आइडी बनाउने, लाज लाग्दैन? यसरी नझुक्क्या हो, नत्र राम्रो हुँदैन। उताबाट रिप्लाई आयो, म केटा होइन केटी हो। फेरि टाइप गरेँ, केटी भएर किन फेक आइडी खोलेको त? अब रियल आइडीबाट म्यासेज गरेँ भने त जस्तोले म्यासेज गरेर हैरान पार्छस्। मैले म्यासेज गरेँ भनेर मक्ख नपर, मेरो पोस्टमा धेरै रियाक्ट र कमेन्ट देखेर बोले कि त्यहाँ धेरै मेरो पोस्टमा रियाक्ट नगर, मेरो आफन्त छन्, नराम्रो सोच्छन्, त्यही भन्नलाई हो। झनक्क रिस उठ्यो मलाई पनि। मेरो पालो पनि भनिदिएँ, अनुहार गतिलो हुनु पर्यो नि रियल आइडी खोल्न त, हेर्दै काली शेष होला, अनि हामी जस्तो ह्यान्डसम केटासँग मस्किनको लागि फेक आइडीको सहारा लिए कि। मैले पनि तनै भनेर सम्बोधन गरेँ। उताबाट रिप्लाई आयो, कुकुर बढी बोल्दो रहेछ। मैले म्यासेज टाइप गर्दा गर्दै उनले ब्लक गरिसकेकी रहेछन्। हे भगवान, कस्ता कस्ता मान्छे हुन्छन् यो फेसबुकमा। मुड नै खराब भयो। दिन ढलेर साँझ भयो। रातको खाना छिट्टै खाएर सुत्ने तर्खर गर्दै गर्दा फेसबुकको नोटिफिकेसनमा फ्रेन्ड रिक्वेस्ट आएको थियो। नाम थियो रश्मि। पहिलोचोटि केटीको रिक्वेस्ट आएको कारण मनमा खुसी छाएको थियो। हतार हतार एक्सेप्ट गरेँ। प्रोफाइल खोलेर हेर्न लाग्दा त्यही बेबी डल आइडीबाट म्यासेज आयो, म त्यही केटी हुँ जसलाई तैँले के के भनिस्। केटी राम्री थिइन् अनि आफूलाई सम्हाल्दै भने, सरी है, धेरैचोटि केटीको फेक आइडीमा केटा मात्र भेट भएको कारण रिस उठेको। मैले नम्र भएर भने। उनले लेखिन्, म खासै रियल आइडीबाट अपरिचितसँग बोल्न मन गर्दैन, त्यही भएर फेक आइडी चलाउँछु। तर हजुरले नराम्रो शब्द भन्नुभयो अनि रियल आइडीबाट एड गरेको हुँ, अनि यो आइडीमा पनि धेरै रियाक्ट र कमेन्ट नगरिदिनु होला। मैले भने, किन यति धेरै डराउनु भएको? तपाईँलाई के लाग्छ म को हो? उनको प्रश्न थियो। मैले अचम्मित हुँदै भने, कस्तो प्रश्न हो यो? तपाईँ केटी हो अनि म केटा, किन केटा र केटी बोल्न हुन्न हो? कि डर लाग्छ माया बस्छ कि भनेर? मैले हल्का रोमान्टिक भएर कुरा गरेँ, कतै माछी जालमा पर्छिन् कि भनेर। म उनको म्यासेजको प्रत्युत्तरमा बसेको थिएँ। उनले सुरुमा त हाँसेको स्टिकर पठाइन् अनि टाइप गरिन्, पर्दैन हौ माया, ढुक्क हुनुहोस्। मैले भने, किन र, बोयफ्रेन्ड छ र? उनले लेखिन्, बोयफ्रेन्ड रे? उनले हाँसेको स्टिकर पठाइन्। मैले सोधेँ, हाँस्नुपर्ने कारण? उनले लेखिन्, खै आफूलाई जवान छु जस्तो लागेन अनि हाँसेको। मैले उनको कुरा बुझिनँ अनि सोधेँ, मतलब? उनले लेखिन्, म विवाहित हुँ अनि मेरो 3 सालको छोरी पनि छ। यत्रो बेर केटी भनेर बोलेको त आइमाई पो परेछ, अर्काकी बुढीसँग यत्रो बेरदेखि मस्किरहेको रहेछु। फोटोमा हेर्दा न सिन्दुर छ न पोते। राम राम, यो बिहे गरेकी नारीले हामी जस्ता सोझा जवान केटा फसाउने रहेछन् आजभोलि। होइन, यिनीहरूको बुढोले पनि केही भन्दैनन् के हो? बुढाको त एउटा फोटो थिएनन्। म चुप बसेको देखेर उनले लेखिन्, के भो? मैले टाइप गरेँ, ए विवाहित पो? उनले लेखिन्, किन विवाहित भनेको थाहा पाएपछि त बोली नै बन्द भयो त। म नबोल्ने मनसाले लेखेँ, हजुरलाई डिस्टर्ब भयो होला, सरी है। उताबाट म्यासेज आयो, किन नि, मैले त भनेको छैन डिस्टर्ब भयो भनेर, हजुरले चाहिँ बरु बोल्न गाह्रो माने जस्तो छ। एकछिन है, मेरी छोरी उठेछ। यति लेखेर ऊ केही बेर मौन रही।
मैले हतार हतार वाइफाई अफ गर्न लाग्दा उताबाट टाइपिङ भनेर देखाएको थियो, तर मैले वाइफाई अफ गरेँ। राम्रै भनेर नहुँदो रहेछ, अर्काकी बुढी पनि पर्दा रहेछन्। हे भगवान, के साह्रो छाडा पल्टिएको आजभोलिको समाज। यस्तै सोच्दा सोच्दै म निदाएछु। बिहान चाहिँ अलार्म राखेर सुतेँ। 5 बजे नै अलार्म बजेर उठेँ, फ्रेस भएँ, ड्रेस लाएँ, वाइफाई अन गरेँ अनि कलेज जानु अघि म्यासेजका घन्टीहरू बजे। जब म्यासेज हेरेँ त्यही विवाहित रश्मिको म्यासेज आएको थियो, जुन म्यासेज देखेर म हेरेको हेरै भएँ। त्यहाँ लेखिएको थियो, म विवाहित भएर होला बोल्न अन्कनाउनु भयो। हुन पनि हो, हामी विवाहितहरूसँग बोलेर के फाइदा? आजभोलि मान्छे फाइदा र बेफाइदा हेर्छन्। मन त थियो केही खुलेर कुरा गरौँ हजुरसँग भनेर, तर सायद हजुर पनि फाइदाकै पछाडि दौडिनु हुने रहेछ। सरी है, म ब्लक गर्दैछु हजुरलाई, किनकि यो आइडी मेरो श्रीमानले पनि चलाउनुहुन्छ। साँच्चै उनले ब्लक गरिसकेकी थिइन्। म उनका दुइटै आइडीबाट ब्लक थिएँ। कलेज जान ढिला हुने भएको कारण म वाइफाई अफ गरेर लागेँ। ब्याचलरको पढाइ लास्टै बोरिङ हुने, कलेज लाइफ 11-12 पढ्दा मात्र रङ्गिन हुने। ब्याचलरमा सब ओइलिन लागेका तोरीका फुलहरू हुन्थे। दिक्क लाग्यो अनि क्लासको पढाइ छोडेर खाजा खान गएँ। थाहा छैन मान्छे यति धेरै पढेर के गर्छन् होला भविष्यमा। न घुम्छन्, न रमाउँछन्, न माया लाउँछन्। खै बोर लाग्दैन कि क्या हो यी किताबका किराहरूलाई? मलाई त आजसम्म कति पाठ पढाइसके त्योसम्म थाहा छैन। कलेजको क्यान्टिनमा कफी मगाएँ अनि चुरोट पनि। चुरोट सल्काएर कफी पिउँदै गर्दा रश्मिको याद आयो। डाटा अन गरेर हेरेँ, अझसम्म ब्लक थियो। सायद ऊ मसँग केही भन्न चाहन्थे। हुन त झगडाबाट चिन्जान भएकी ऊ छोटो समयमा नै मेरो दिमागमा बस्न भ्याइसकेकी थिए। त्यति नराम्रो गाली गर्दा पनि सायद चित्त नबुझेर होला आफ्नो रियल आइडीबाटसम्म फ्रेन्ड रिक्वेस्ट गरेर बोलेकी थिए। उमेरमा सायद मभन्दा 2-3 साल जेठी थिए होली, तर फोटोहरूमा 20-22 देखिन्थे। मेरो मानसपटलमा त्यही कुराहरू खेलिरह्यो। फेरि पनि फेसबुक खोलेर अरूले पोस्ट गरेका कुराहरू हेर्दै तलमाथि घिसार्न थालेँ। चियाका चुस्की अनि चुरोटको धुवामा तल्लीन थिएँ म। रश्मिका छोटा कपडाहरू लाएका फोटोहरू जुम गरी गरी हेरेको थिएँ। मैले 2-3 वटा फोटो डाउनलोडसम्म गर्न भ्याइसकेको थिएँ। एउटी छोरीको आमा भए पनि रश्मिको सुन्दरतामा कमी थिएन। उनको शरीर मिलेको थियो, चट्ट परेको कोकाकोला जस्तो। सायद हर कोही देख्नेहरूले घुटुक्क थुक निल्थे होलान्। म उनको शरीरमा लोभिएको थिएँ। म प्यासी बनेको थिएँ उनको शरीर देखेर। उफ, उनको जवानी सम्झिँदा पनि करेन्ट लागेर आउँथ्यो। तर अब सायद मैले फेरि कहिल्यै देख्न पाउँदिनँ होला। ब्लक नखाएको पल थिएन, त्यही भएर उनले ब्लक गर्दा पनि कुनै नौलो लागेन। खाजा खाएर पुनः म क्लासमा गएँ। काश मेरो लाइफमा पनि कोही गर्लफ्रेन्ड भइदिए हुने जस्तो फिल हुन्थ्यो। तर के गर्नु, सबै सोचे जस्तो कहाँ हुँदो रहेछ र। म छोरी मान्छेको मिलेको शरीर हेरेर लोभिने गर्थेँ अनि कल्पनाको दुनियाँमा हराउँथेँ। काश यो चाहिँ मेरो जिएफ हुनु नि भनेर। कलेज सकियो अनि घरतर्फ लागेँ। घर पुगेर खाना खाएर ओछ्यानमा पल्टिएँ। पढ्ने हिसाबले कहिले किताब छोइएन, त्यो त बस परिवारको फर्मालिटी मात्र पुरा गरिरहेको थिएँ। दिनभरि काम नभएपछि फेरि फेसबुक खोलेँ। राम्री राम्री केटीको फोटो हेर्दै फ्रेन्ड रिक्वेस्ट पठाएँ, तर आजसम्म कसैले एक्सेप्ट नै गरेका थिएनन्। घन्टी बज्यो अचानक मोबाइलमा। बेबी डल भन्ने आइडीबाट म्यासेज आएको थियो। त्यो आइडी रश्मिको थियो। उनले लेखेकी थिइन्, सरी है, हजुरलाई रियल आइडीबाट ब्लक गरेँ, केही भन्न नपाई, त्यही भएर म्यासेज गरेँ कि मैले। मलाई उनीसँग बोल्न मन लाग्यो, किनकि म उनको जवानीमा फिदा थिएँ। मैले लेखेँ, हिजो के के भने तिमीलाई, तिम्रो कुरा पनि सुनिन, सरी है, तिम्रो मन सफा रहेछ, मिठो बोल्छौ। मैले फुर्काएको थिएँ उनलाई। उनले टाइप गरिन्, ओहो, हिजोसम्म त विवाहित भनेर बोल्न नमान्ने हजुर, अहिले चाहिँ के भयो नि, यति धेरै तारिफ? उनले हाँसेको इमोजी पठाएर मलाई व्यङ्ग्य प्रहार गरेकी थिइन्। मैले लेखेँ, हिजो तिम्रो मन दुखाए चाहिँ लाग्यो, विवाहित भएर के भयो त, आखिर भावना र मन सबैको एउटै हुन्छ नि, त्यही भएर हो। मैले अलिकति उनको मनमा ठाउँ जमाउनलाई भावनात्मक रूपले लेखेर पठाएको थिएँ। लगत्तै उनले लेखिन्, हो नि, अहिले चाहिँ ठिक कुरा गर्नुभयो, साथी बन्ने हो त। मैले चाहेकै त्यही थियो। मलाई के गरेर हुन्छ, मन जित्नु थियो। अनि खुसी भएको देखाउँदै मेरो मनको कुरा गर्नुभयो। म यही कुरा गर्न खोजिरहेको थिएँ, तर के सोच्नु होला भनेर डराएँ। हुन्छ नि, मजाले हुन्छ, आजबाट हामी सुख दुःखको साथी। उनी पनि खुसी थिइन्। उनी एउटा अपरिचित केटाप्रति रुचि देखाउँदै थिइन्। उनको हरेक जवाफहरूमा खुसी झल्किन्थे। सायद उनको श्रीमानसँगको सम्बन्ध पक्कै राम्रो छैन, भएको भए मलाई अनब्लक गरेर बोल्ने थिएनन् अनि साथीको सम्बन्ध गाँस्ने हिम्मत गर्ने थिएनन्। त्यही भएर म धेरै खुसी थिएँ। उनले लेखिन्, साँच्ची हजुरको घर चाहिँ कता? मैले लेखेँ, धरान। अनि तिम्रो? मेरो माइती चाहिँ इलाम, यता ससुराल चाहिँ पोखरा। वाउ, पोखरा मेरो ड्रिम प्लेस, मैले लेखेको थिएँ। लगत्तै उनले लेखिन्, हो र, त्यसो भए आउनुहोस् न त घुम्न। मैले भने, नौलो ठाउँ छ, कसले घुमाइदिने हो र, फेरि मैले चिनेको कोही पनि त छैन। उनले लेखिन्, म घुमाइदिन्छु नि हजुरलाई। मैले हुन्छ भने। त्यसपछि उनी राति बोल्छु, बुढा आयो भनेर अफ भइन्। म उनलाई भेट्ने कुराले खुसी भएँ। राति खाना खाएर उनको म्यासेजको प्रतीक्षामा बसेँ। अचानक म्यासेजमा घन्टी बज्यो। म्यासेज खुलेर हेरेँ। हो my God, त्यहाँ उनले आफ्नो हट तस्बिरहरू पठाएकी रहेछन्, जुन फोटोहरू देखेर म कामुक भएको थिएँ। लगत्तै रिप्लाई गरेँ, वा तिमी त मोडल हौ कि क्या हो, यो फोटो देख्ने हर कोहीले तिमीलाई मन पराउँछ। मैले उसलाई तारिफको फुल बाँधेर मक्ख बनाएको थिएँ। उनी दङ्ग थिइन्, लजाएको इमोजी पठाएकी थिइन्। उनले लेखिन्, हो र, thank you, model त होइन, तर यो सबै विवाह हुनु अघिको फोटोहरू हुन्। अब त रूप पनि छैन, राम्री पनि छैन। बच्चा भइसकेपछि सुन्दरतामा फिक्कापन आउँदो रहेछ, आफ्नै श्रीमानलेसम्म वास्ता नगर्ने रहेछ। उनले स्याड इमोजी पठाएकी थिइन्। मलाई जान्न उत्सुक लाग्यो अनि सोधिहालेँ, किन र श्रीमानले माया गर्नुहुन्न र? उनले लेखिन्, खै के भनौँ, माया हो कि होइन, सासू र ससुरा छैनन्, बुढा एक्सलाउरे हुन् हङकङको, श्रीमान भएर पनि म एक्लो महसुस गर्छु। उनी आफ्नो मनभरिको पीडा मलाई सुनाएर हलुका पार्दै थिइन्। मैले लेखेँ, हो र, बिचरा, दुखी नहौ रश्मि, तिम्रो दुःखको साथी हो नि म। जिन्दगी चाहे जस्तो कहाँ सजिलो हुन्छ र, कसैलाई पैसाको अभाव त कसैलाई मायाको। उनी मौन थिइन्। एउटी विवाहित नारीको मन म जितिरहेको थिएँ, उनको दुःखमा एउटा सहारा बनेर। तर मेरो मन उनको दुःखमा होइन, उनको शरीर देखेर नजिकिएको थियो। सायद उनी यी सबै कुराबाट वञ्चित थिइन्। बुझ्दै थिएँ कि एउटी विवाहित नारी किन परपुरुषसँग लाग्छन् भन्ने कुरा। जब सँगै रहेको श्रीमानले मन बुझ्न सक्दैन, तब उनी मायामा भौतारिनु स्वाभाविक हो। सबैले भन्छन् पैसा छैन त केही छैन, तर आज मैले सबै थोक भएर पनि मायाको कमीमा भौतारिएको नारी देखेको थिएँ। अविवाहित नारी भन्दा मलाई विवाहित नारी प्यारो लाग्न थालेको थियो। यस्तै दुःखको बियालो छरेको बेला मलम छर्दिए आफूलाई नै समर्पित गर्ने रहेछन्। जवानीको भेललाई कसले रोक्न सक्छ र? जहाँ पनि जता पनि पोखिन सक्छ। जब सँगै रहेको मान्छेले त्यो भेललाई सम्हाल्न सक्दैन भने। यौवनको प्यास बाहेक मेरो लागि रश्मिमा कुनै लगाव थिएन। उनी राम्री थिइन्, तर मेरो मानसपटलमा गलत विचार मात्र थिए। तर मुखमा मिठो बोली थियो, किनकि मन कालो भएको कसले देख्छ र? त्यो त केवल मलाई मात्र थाहा थियो।
सिन्दुर छलेर उनी मसँग लगाव थिइन्। सायद उनी मबाट माया चाहन्थिन्, त्यो माया जुन उनी आफ्नो श्रीमानबाट चाहन्थिन्। मैले लेखेँ, दुखी नहौ रश्मि, म छु नि, तिम्रो हरेक सुख दुःख सेयर गर मसँग खुलेर। मैले हल्का उनको मन राख्नलाई हौसला दिएँ। उनले लेखिन्, हजुर कति बुझ्ने है, मिठो बोल्नुहुन्छ, अरू केटाहरूभन्दा फरक। उनले बाटो खोलिदिएकी थिइन्। मलाई सजिलो भएको थियो। त्यो रात उनले आफूले आफ्ना मनका पीडा सुनाइरहन्। म बस सुनिरहेँ, तर मनमा कुनै असर परेन, किनकि म उनीसँग मायाले नजिक भएको थिएन। थिएँ त केवल यौवनको भोकले। तर उनको हरेक शब्दले म प्रति विश्वाससहितको माया झल्काइरहेको थियो। धेरै रात बितेका कारण दुवैजनाले बिदा हुने अनुमति माग्यौँ। गुड नाइट लेखेर मैले हिम्मत गरेर पानवाला स्टिकर पठाएँ। मनमा डर थियो नराम्रो सोच्ने पो हो कि भनेर, तर केही बेरपछि उनले किस गरेको स्टिकर पठाइन्। मेरो मन त फुरुङ्गै, काश म उनको त्यो रसिलो ओठमा चुम्न पाएँ। म कल्पनाको सागरको गहिराईमा डुब्न पुगेछु जोसिएर मैले लेखेँ, काश यो स्टिकरको किस रियलमा भएको भए। उताबाट कुनै प्रतिक्रिया आएन, बस म्यासेज सिन मात्र भयो। मनमा डरले चिसो स्थान ओगटिसकेको थियो। केही बेर कुर्दा पनि म्यासेज आएन, बरु उनी अफलाइन भएको देखायो। ला, नराम्रो सोची होली, छि, मैले किन अहिले नै हतारिएर यस्तो भनेछु जस्तो लाग्यो। उनलाई अब चाहिँ मैले गुमाएको महसुस गरिरहेको थिएँ। बाँदर बाठो भयो भने के हुन्छ भन्थे, त्यही भएको थियो। जे जस्तो भए पनि सम्बन्ध केही पलको लागि अघि बढिरहेको थियो। धत्तेरिका, सबै मिहिनेत पानी सरह बगेको थियो। आफ्नै कारणले निराश भएँ अनि लेखेँ, सरी है, म भावनात्मक भएर हजुरको दुःखमा मायाको अभाव देखेर बहकिएछु अनि किसको कुरा गरेँ, माफ गर है, थाहा छैन कुन सोचमा त्यसो भने, सरी प्लिज। यति भनेर म पनि अफलाइन भएँ। रातभरि भोलिको प्रतीक्षामा। बिहान अलार्मको आवाजसँगै उठेँ। वाइफाई नै अफ गर्न बिर्सेछु। उठ्न साथ मोबाइल हेरेँ, तर त्यहाँ रश्मिको कुनै म्यासेज आएको थिएन। निराश भएँ। जसोतसो मनलाई बुझाएर फ्रेस भएँ अनि ड्रेस लगाएर कलेज लागेँ। आज मेरो मुहारमा फिक्कापन थियो, कुनै चमक थिएन। क्लासमा भएका अविवाहित कुनैसँग त्यो उमङ्ग नै आएन। सायद म आकर्षित भएर होला एउटी विवाहित नारीप्रति। रश्मिको झल्को आइरह्यो। बरु एउटी अविवाहित नारीलाई शङ्का गर्न सकिन्छ कि उनीहरू बोयफ्रेन्ड चेन्ज गर्दै धोका दिँदै अनेकसँग रासलीला देखाउँछन् र पनि एटिट्युड भने छुन नसक्ने देखाउँछन्। प्रेमको नाममा धोका दिँदै प्रेमी बदल्ने पनि त एक प्रकारको गलत नारी नै हो नि। बरु विवाहितलाई विश्वास गर्न सकिन्छ, श्रीमान बाहेक कसैसँग स्पर्शमा संलग्न हुँदैनन्। मेरो मन विचलित थियो। सधैँ झैँ क्लासको ब्रेकमा क्यान्टिनतर्फ लागेँ। त्यही पुरानो शैली, चिया र चुरोट अनि फेसबुक। अरूको पोस्टमा रियाक्ट गर्दै बसेँ। रश्मिले हिजो पठाइदिएको फोटोहरू हेर्दै बसेँ। अचानक म्यासेज आयो रश्मिको। हतार हतार खुलेर हेरेँ। त्यहाँ लेखिएको थियो, हाई गुड मर्निङ, सरी है हिजो बुढा आउनुभयो अनि म्यासेज सिन मात्र गर्न भ्याएँ। साँच्चै हजुरको गर्लफ्रेन्ड छ कि नै? उनले मेरो मुटुमै छुरा प्रहार गरेकी थिइन्। कसरी भनौँ कि म सिङ्गल हो भनेर यो अवस्थासम्म आउँदा पनि। तर पनि झुट बोल्न चाहिन र भने, कोसिस धेरै गरेँ तर बनाउन सकिनँ, कसैले हेर्दा नि हेर्दैनन्। मैले निराश भएको स्टिकर पठाएको थिएँ। उनले लेखिन्, होला खुबै ढाँट्नुहुन्छ भएर पनि। उनले अविश्वास गरेको देखेर केही भन्न आएन र लेखेँ, कसम आजसम्म कोही गर्लफ्रेन्ड छैन। लाचार भएर लाज पचाउँदै मैले आफ्नो इज्जत राखेर उनी सामु सत्य भनेको थिएँ। उनले लेखिन्, कस्तो खालको केटी मनपर्छ र अनि हजुरलाई, जुन अहिलेसम्म कसैले हेरेनन् त? मैले लेखेँ, अब त जस्तो भए नि चल्छ। साह्रै गाह्रो यो अवस्थामा सिङ्गल छु भन्नलाई अरूको सामु। केही बेरको मौनतापछि उनले टाइप गरिन्, भनेपछि हजुरले अहिलेसम्म किस खानुभएको छैन, त्यही भएर हिजो हजुरले मलाई त्यो किसको कुरा गर्नुभएको, मैले स्टिकर पठाउँदा। उनले मेरो छातीमा छिया छिया हुने गरी शब्दरूपी बाणले प्रहार गरिन्। मैले रोएको इमोजी पठाएँ। मसँग कुनै शब्द थिएन। आज एउटी विवाहित नारीले सम्म मेरो निर्लज्जापनको जवानीमा छुरा प्रहार गरेकी थिइन्। आफूलाई लुजर सम्झनु बाहेक कुनै उपाय थिएन। केही बेरपछि रश्मिले लेखिन्, म बन्दिम त त्यसो भए हजुरको गर्लफ्रेन्ड? मैले उनीबाट नसोचेको जवाब पाइरहेको थिएँ। कतै यो सपना त होइन। म अनभिज्ञ थिएँ, तर मेरो मन भने खुसीले झुमिरहेको थियो। म स्तब्ध भएको थिएँ त्यो कुरा सुनेर। रिप्लाई दिन नै बिर्सेछु। उताबाट पुनः रश्मिले लेखिन्, भोलि नै बन्द भयो त। हुन पनि एउटी छोरीको आमालाई गर्लफ्रेन्ड बनाउन कसले चाहन्छ र, त्यही भएर हजुरले केही लेख्नु भएन। रात धेरै परेको कारण अब चाहिँ सुत्नुपर्छ भनी एकअर्कालाई खुलेर किस गरेको स्टिकरहरू आदान प्रदान गर्यौँ। भोलिपल्ट शनिबार परेको हुनाले म धेरै बेर निदाएछु। बिहान 10 बजे बिउजिएँ। फोन हेरेँ, रश्मिको म्यासेज आएको रहेछ। उनले लेखेकी थिइन्, ओए मेरो बाँदर, गुड मर्निङ, उठ्नुहोस् न, म हजुरलाई कुरेर बसिरहेकी छु। यो माया भन्ने चिज कस्तो है, सम्बन्धमा बाँधिन साथ निक्ने मिलिहाल्ने। मैले लेखेँ, गुड मर्निङ my heart, आज छुट्टी भएको कारण अबेरसम्म सुत्ने बानी छ, त्यही भएर सरी। उनले उताबाट किस गरेको स्टिकरहरू पठाइन्। मेरो जिन्दगी बदलिएको थियो हिजोबाट। उनले लेखिन्, अब फ्रेस भएर आउनुहोस् अनि कुरा गर्ने है। मैले हुन्छ भनेर फ्रेस हुन गएँ। खाजा पनि रुममा नै लिएर खाएँ। उनी मभन्दा जेठी भए पनि म उनलाई तिमी नै भन्ने गर्थेँ, उनी चाहिँ तपाईँ। यो माया भन्ने चिज नै यस्तै रहेछ, न उमेरले छेक्ने, न गलाको पुतेले, न सिन्दुरले। मनसँग मन जोडिएपछि समाजको हरेक बन्धन पनि केही होइन जस्तो लाग्ने रहेछ। उनी समाजले बाँधिदिएको त्यो बन्धन पार गरेर मसँग बाँधिएकी थिइन्। उनले न आफ्नो बच्चा सोचिन् न त श्रीमान। उनी बस मेरो मायामा डुबेकी थिइन्। उनले जिन्दगी बुझेकी थिइन् अनि हरेक कुराको अनुभवी पनि। म कच्चा जवान थिएँ, प्यासले भरिएको। त्यही भएर मैले लेखेँ, रश्मि I love you, तिम्रो धेरै याद आइरहेको छ, के जादु गर्यौ मलाई, तिम्रै मात्र याद आउँछ। मैले उचालेको थिएँ उनलाई मायाको तीर प्रहार गरेर। उनले उताबाट लेखिन्, है मेरो बाँदर, लभ you to, म पनि हजुरलाई धेरै मिस गरिरहेकी छु, कति भेट्न मन लागेको छ हजुरलाई, हेर्न मन छ नजिकबाट अनि स्पर्श गर्न मन छ हजुरको त्यो मन। छिट्टै आउँछु नि रश्मि, मलाई पनि तिमीलाई धेरै भेट्न मन छ, भेटेर टाइट हग गर्न मन छ। अनि के? उनले लेखेर पठाएकी थिइन्। अनि बिस्तारै त्यो रसिलो ओठमा मेरो ओठ लाँदा तिमीले च्याप्प मलाई समाउनेछौ दुवै हातले, अनि म बिस्तारै बिस्तारै अलि नजिक अलि नजिक। म रोकिएँ। उनले लेखिन्, बाँदर स्टप प्लिज, मेरो धड्कन नै कस्तो धड्कियो हजुरले त्यस्तो भन्दा त, गाह्रो नबनाउनुहोस् न, बरु छिट्टै आउनुहोस्, म पर्खिरहेछु हजुरलाई। म त पुरै कल्पना गर्दा गर्दै धेरै पर पुगिसकेको रहेछु। आफ्नै मुटुले ठाउँ छोडेछ। हैट, के होला भेटेको दिन। आफूलाई सम्हाले मैले पनि। उनले उताबाट लेखिन्, कसैसँग सम्बन्धमा छैन भन्नुहुन्छ, फेरि कुरा सुन्दा त अनुभव बटुलिसकेको हो कि क्या हो? उसले शङ्का गर्दै सोधेकी थिए। मैले लेखेँ, होइन, मुभीहरू हेरेर जानेको। उसले लेखी, नराम्रो भिडियो पनि हेर्नुहुन्छ कि क्या हो? उसले खित्का छोडी इमोजी पठाएर। मैले लेखेँ, छोरा मान्छे हो, कहिलेकाहीँ हेरिन्छ नि, त्यही माथि सिङ्गल छु। मैले फेरि लेखेँ, रश्मि, एउटा कुरा भन्छु, मान्छौ? उसले लेखी। भन्नुहोस् न, हजुरको लागि के गर्नु पर्यो मैले? म आफूलाई हजुरप्रति समर्पित गरिसकेको छु। मैले भने, म तिमीलाई भिडियो कल गरेर हेर्न चाहन्छु, प्लिज। उनले लेखिन्, कति हतार है मेरो बाँदरलाई, मलाई पनि हेर्न मन छ, तर अहिले होइन ल, बुढा छ। भरे बुढा साथीको बिहेमा जाने रे, म एक्लै हुन्छु राति, अनि छोरीलाई सुताएर आउँछु नि ल। मैले हुन्छ भन्ने इसारा इमोजी पठाएर दिएँ। केही बेरको गफगाफपछि हामी दुवैजना बेलुका भिडियो कलमा भेट्ने भनेर अफ भयौँ। कहिले होला रात भनेर मनमा छटपटी भएर आयो। नभन्दै साँझ भयो। खाना खाएर केही बेर बेडमा पल्टिँदा पल्टिँदै रात पनि पर्यो। उनी पनि सबै काम सकेर अनलाइन आइन्। मैले देख्न साथ उनलाई म्यासेज गरेँ, भिडियो कल गरौँ अब, रातको 9 बज्न लागिसक्यो, छोरी सुतायो होला नि, अनि श्रीमान जानुभयो त बिहेमा? उनले लेखिन्, सबै काम सकियो, बुढा जानुभयो अनि छोरीलाई पनि सुताइसकेँ। मैले लेखेँ, भिडियो कल गरेँ है त। उनले उताबाट अनुमति दिइन्। मैले कल गरेँ, उताबाट रिसिभ भयो, तर अन्धकार थियो। मैले लेखेँ, किन अँध्यारो छ त? उनले लेखिन्, मैले लाइट अफ गरेको छु के बाँदर, प्लिज बत्ती अन गर न। मैले बिन्ती बिसाएँ। उनले लजाएको इमोजीसहित म्यासेज गरिन्, मैले भित्री लुगा मात्र लगाएकी छु के बाँदर, मलाई लाज लाग्छ। मलाई झन हेर्न मन लाग्यो अनि भने, प्लिज प्लिज बेबी, मलाई हेर्नु छ, प्लिज, माया पो गर्छु त, प्लिज। मैले गरेको धेरै बेरको इमोसनल अत्याचारपछि उनले लाइट अन गरिन्। उफ, मैले त्यो उज्यालोमा जे देखेँ म पागल भएको थिएँ। मेरो मुखबाट एउटै कुरा निस्क्यो, देखाउन प्लिज। त्यसपछि उनले बिस्तारै देखाउन लाग्दा अचानक उनको छोरी उठेर रोएको आवाज आयो। उनी हत्तपत्त फकाउनतिर लागिन्। हत्तेरिका, यही बेला उसको छोरी बिउजनु पर्ने, ब्याड लक मेरो। रश्मिले सुस्तरी भनिन्, छोरी उठिन्, अब कुनै दिन है प्लिज। मन नभई नभई पनि उनले भनेको कुरा मान्न बाध्य थिएँ। भरै जिद्दी गर्दा भएको सम्बन्ध सकिने पो हो कि झैँ लाग्यो। भन्छन् दुध दिने गाईको लात पनि सहनुपर्छ। त्यही भएर म चुपचाप कुरा मान्न तयार भएँ। हामी दुवैले गुड नाइट भनेर अफ भयौँ। दिमागमा केवल रश्मिको कामुक शारीरिक अङ्ग मात्र खेलिरहेका थिए। जसोतसो मन बुझाएर त्यो रात म निदाएँ। बिहान कलेजको लागि उठेँ। मोबाइलमा रश्मिको म्यासेज थियो, मेरो बाँदर गुड मर्निङ, नरिसाउनुहोस् है, हिजो त्यस्तै भइहाल्यो, बरु आउनुहोस् न पोखरा, म आफू नै समर्पित छु हजुरको लागि, हजुरलाई धेरै माया गर्छु, आजभोलि हजुर मात्र घुम्नुहुन्छ मेरो दिमागमा अनि मनमा, I love you बुढा। उनको यस्तो म्यासेज देखेर मेरो मुहारको चमक नै बदलिएको थियो। अझ बुढा भनेर बुढाको अधिकार दिएकी थिइन्। उनले मलाई माया गर्न थालिसकेकी थिइन्। मैले पनि माया गरे झैँ देखाउनु थियो। त्यही भएर मैले पनि लेखेँ, good morning sweetheart, miss you so much, college जान लागेको, भरे बोल्ने है। उनी उता दङ्ग थिइन्। म कलेजतिर लागेँ। उही सडिएका खोक्रा परेका केटीको अनुहार छ्या, रश्मिको अघि सब तुच्छ थिए। खै मेरो कलेजमा मात्र हो कि यस्तो फ्यात्त फ्यात्त परेका केटीहरू? अरू कलेजमा त राम्रै देख्छु त। हुन पनि राम्री जति सबै प्याक हुने, नराम्रीलाई यो मनले नहेर्ने। तर अब मलाई यी सबै कुराको कुनै मतलब थिएन, किनकि मेरो जीवनमा कन्याको उपस्थिति भइसकेको थियो। यो अविवाहित भाउ खाने केटीलाई भन्दा मायाको अभावमा बाँचेको विवाहितलाई पट्याउन सजिलो लागेको थियो मलाई। बिचरा ती श्रीमानहरूलाई त आफ्नो श्रीमतीको कालो करतुत के थाहा। बुढीको आइडी पासवर्ड थाहा छ भनेर मेरो बुढी सती सावित्री छे भनेर मक्ख परेर बसेका होलान्। श्रीमती यता अर्को आइडी खोलेर रासलीला देखाएको थाहा छैन।
म जस्तै कति केटाहरूले आज विवाहित महिलालाई मायाजालमा फसाएर यौवनको प्यास मेटिरहेका होलान्। न विवाह गर्नुपर्ने डर, न त फसाउलान् भन्ने डर। क्या मजा! बस उनीहरूको प्यास मेट्नु नै प्रेम थियो। बिचरी अविवाहित केटीहरू भाउखानामै व्यस्त छन् अनि हामी युवा विवाहितसँग रमाइरहेका छौँ। जे होस्, धमिलो पानी पिउन काम नलागे पनि आगो निभाउन चाहिँ काम लाग्ने रहेछ। जुन कुरा मैले आज बुझ्दै थिएँ, रश्मिको लोभलाग्दो शरीर देखेर म घुटुक्क थुक निल्थेँ। कलेज पुगेर क्लासको केही बेरको लेक्चरपछि म पुनः चिया र चुरोट तान्न क्यान्टिन छिरेर सम्झन थालेँ। हिजो भिडियो कलमा उनलाई भित्री लुगामा मात्र देखेको पल सम्झिएर म कामुक भइरहेको थिएँ। अहिलेको विवाहित महिलालाई न सिन्दुर चाहिने न गलामा पोते। अविवाहितलाई टक्कर दिएका थिए, मेकअपदेखि लिएर ड्रेसअपसम्म। फेसबुकमा रश्मिले पोस्ट गरेका पोस्टहरूमा लाइक कमेन्ट गर्दै बसेँ। म जस्तो जवान केटा विवाहित केटीले पाएपछि किन पछि पर्दैन थिए र? बिचरीहरू बिहेपछि बुढोहरू रोमान्टिक नै हुँदैनन् अनि हामी जस्तो जवानलाई हेर्छन्। हामीलाई झन् के खोज्छस् कानो आँखो भने झैँ भएको थियो। मलाई त झन् ढुङ्गा खोज्दा देउता मिले झैँ भएको थियो। म उनलाई भेट्न चाहन्थेँ, तर मलाई जानु थियो त्यो नयाँ सहर जुन मदेखि धेरै टाढा थियो। रश्मिलाई म्यासेज गरेँ, तिम्रो धेरै याद आइरहेको छ, म अनि लगायो नि मलाई। उनी अनलाइनमै थिइन्, जवाब फर्काइहालिन्, मलाई पनि हजुरको धेरै याद आइरहेको छ, आउनु न पोखरा, हजुरलाई हेर्ने मन छ अनि चुम्न मन छ हजुरको त्यो ओठमा। उफ, उसले मलाई झन् कामुक बनाएकी थिए। मैले लेखेँ, प्लिज बिहान बिहान यस्तो कुरा नगर न, गाह्रो हुन्छ, म आफूलाई सम्हाल्न सक्दिनँ। उसले लेखेकी थिए, आउनुहोस् न छिट्टै, मलाई पनि सम्हाल्न गाह्रो भएको छ। हामी दुवैजना कामुक भएका थियौँ, कल्पनाको दुनियाँमा हराएका थियौँ। भरे बेलुका भिडियो कलमा भेट्ने बाचाका साथ हामी दुवैजना अफलाइन भएका थियौँ। म वासरुम छिरेँ, युद्ध जितेर फर्किएको थिएँ, शिथिल भएको थिएँ। रश्मिको यादमा केही पलको कडा मेहनतपछि आनन्द महसुस गरेर फ्रेस भएर क्लासमा गएँ। कलेज सकियो, घरतिर लागेँ। मलाई रश्मिलाई हेर्न मन थियो, जुन हिजो बेलुका पुरा हुन सकेको थिएन, त्यो पुरा गर्न मन थियो। कोठा पुगेर खाना खाएर रश्मिलाई म्यासेज गरेँ, कहाँ छौ बेबी, भिडियो कलमा आऊ न, न्यास्रो लाग्यो हेर्न नपाएर तिमीलाई। लगत्तै उनको म्यासेज आयो, गर्नुहोस् न मेरो मुटु। उताबाट जवाफ आएको थियो। मैले म्यासेन्जरमा भिडियो कल गरेँ। वाओ, उनी वान पिस लुगामा बसेकी रहेछन्। उनका भित्री अङ्गहरू म मजाले देख्न सक्थेँ। मैले भने, हिजो हेर्न पाइनँ, आज पुरा गरिदेऊ न प्लिज रश्मि, म मेरो रश्मिलाई बिना कपडा हेर्न चाहन्छु। यति भन्दा उनी लजाएकी थिइन्। उनले भनिन्, नाइ अहिले त कुनै दिन हुन्न। मैले जिद गरिरहेँ, धेरै बेर फकाएँ। लास्टमा उनले हार खान पुगिन् अनि भनिन्, एकछिन ल, म कोठाभित्र जान्छु। यति भनेर मेरो लागि उनी कोठाभित्र लागिन्। मेरो मुटु धकधक गरिरहेको थियो। उनले लजाउँदै भए पनि बिस्तारै भनिन्, त्यस्तो नराम्रो केटी चाहिँ होइन है म, हजुरलाई माया गर्छु धेरै नै, त्यही भएर यो सब गर्दैछु, बिन्ती छ नराम्रो भिडियो नबनाइदिनु होला। उसले निराश भएर भनेकी थिए। अनि मैले भने, माया गर्छु म मेरो रश्मिलाई, त्यस्तो केटा होइन नि म। मैले विश्वास दिलाउने कोसिस गरेको थिएँ। उनले फेरि भनिन्, गड प्रमिस। मैले भने, गड प्रमिस। उनले अब भने ढुक्क भएर आँखामा आँसु लुकाएर ओठमा हल्का मुस्कान दिँदै बिस्तारै जामा तरिकाको वान पिस खोल्न लाग्दा भनिन्, मैले आज भित्री लुगा लगाएको छैन, यो सबै खुल्न साथ सबै एकैचोटि देख्नुहुन्छ। उनी लजाएर मुस्कुराएकी थिइन्। मैले भने, वाह हो र, क्या मजा झन्। मेरो मुटुको गति तीव्र गतिले दौडिन थालिसकेको थियो। आज म पहिलो पटक कसैको शरीर लाइभ हेर्न जाँदै थिएँ। मैले भने, अब छिटो खोल प्लिज, मलाई हतार भइसक्यो। उनले बिस्तारै आफ्नो हात कमाउँदै आफ्नो छोटो सेक्सी जामावाला वान पिस सार्दै गर्दा म यता भुसिया कुकुर जस्तो र्याल चुहाउँदै आँखा खोलेर हेरिरहेको थिएँ एकटक लाएर। उनले आफ्नो पोटिलो थाइसम्म जामा सुर्काउँदै गर्दा हेर्न खोजिएको कुरा देख्नै लाग्दा अचानक वाइफाई गयो, मतलब लोड सेडिङ भयो। धत्तेरिका, लाइटलाई पनि यही बेला जानु परेको, डाटा तान्न खोजेको ब्यालेन्स रहन्छ। हे भगवान, जति बेलै के आइलागेको हो यो भन्दै हतार हतार पसल गएर रिचार्ज कार्ड किनेर डाटा तानेर रश्मिलाई कल गर्न खोज्दा उनी अफलाइन गइसकेकी थिइन्। उनले म्यासेज छोडेकी थिइन्, के भयो हजुर त अफलाइन पो जानुभयो त, सायद लाइन गयो होला, हजुरको हेर्ने भाग्य नै रहन्छ, अब कुनै दिन है, म पनि बिजी नै छु, आफ्नो केयर गर्नुहोस् है, miss you, love you so much मेरो बाँदर। ओफ, यो के हुँदैछ? जब जब हेर्न खोज्छु तब तब यी सबै कुरा चाहिँ हुनै लाग्दा हुनुपर्ने। म दोष दिँदै थिएँ, तर कसलाई? मसँग जवाब थिएन। आफूलाई मन बुझाएर लेखेँ, केही छैन रश्मि, अब यस्तै भइहाल्यो, के गर्नु, हाम्रो देशको हालत अनि यो लोड सेडिङ यस्तै छ, ठिकै छ, भरे आऊ है राति, म पर्खी बस्नेछु। यति भनेर म पनि अफ भएँ। केही बेर किताब पल्टाएर हेरे जस्तो गरी बसेँ। साँझ पर्यो, यता र उता गर्दा गर्दै रात भयो, बत्ती पनि आयो अनि मोबाइल पनि चार्जमा राखेँ। रात बित्यो। रातको चाँदनीले दिनको सूर्यलाई जित्दै थियो। म रश्मिलाई पर्खेर बसिरहेको थिएँ। त्यो दिनभरिको प्यास अब बेलुका मेट्ने हिसाबले पर्खेको थिएँ। मनमा कौतूहलता बढेको थियो। रातको 9 बज्यो। त्यसपछि रश्मि पनि अनलाइन आइन्। मैले म्यासेज गरेँ, सबै काम सक्यौ त? उसले रिप्लाई गरी, सकेँ। म खुसी हुँदै भने, भिडियो कल गरौँ? उसले उताबाट हुन्छ भनेर भनिन्। मैले लगत्तै कल गरेँ। उनले उताबाट उठाइन्, तर यो पटक उनी एक्लै थिएनन्, उनकी छोरी पनि थिइन्। अनि मलाई देख्न साथ रश्मिले आफ्नी छोरीलाई भनिन्, अङ्कललाई नमस्कार गर छोरी। तोते बोलीमा नानीले नमस्ते भनिन्। मैले पनि यताबाट मन नलागी नलागी नमस्ते फर्काएँ। अब चाहिँ हेर्न पाउँछु भनेको त उसको छोरीले डिस्टर्ब गरिदिरहेको। रिस पनि उठेर आयो, तर कन्ट्रोल गरेँ आफैलाई अनि सोधेँ, आज किन छोरी त सुतेकी छैन त? उनले भनिन्, भोलि स्कुल बिदा रे, सुत्नै मानेको छैन। मैले भने, अनि खै त श्रीमान? उनले भनिन्, खै बिहे घरतिर होलान् नि बियर पिउँदै। यति भन्दा उनको मुहार मलिन भयो। मनको प्यास मेटिएको थिएन। अनि मैले उनको छोरीलाई सोधेँ, नानुको नाम के हो? नानीले जवाफ दिइन्, my name is Samjhana. सानो नानीको तोते बोलीमा इङ्ग्लिस सुनेर म छक्क परेँ। मैले सोधेँ, तिम्री छोरी त कति बाठी, खतरा इङ्ग्लिस बोल्दै रहेछन्। उनले मुसुक्क मुस्कुराउँदै भनिन्, छोरी कसको? नानीले जवाफ दिइन्, मामुको। मैले फेरि सोधेँ, नानी पापाको माया लाग्छ कि मामुको? नानीले जवाफ दिइन्, मम्मी। मैले सोधेँ, पापाको माया लाग्दैन त? नानीले भनिन्, नो, पापाले पिट्नुहुन्छ, मामुलाई पनि अनि मलाई पनि। त्यो नानीले जब आफ्नो पापाले मामुलाई पिट्नुहुन्छ भन्दा मेरो मनमा चिसो पस्यो। सियो त होइन, तर नानीको शब्दको प्रहारले दुखेको थियो। रश्मिको आँखाबाट आँसु खसेका थिए। यौनको प्यासी म नानीको कुराले एकाएक स्तब्ध भएँ। रश्मिले नानीलाई खेल भनेर पठाइन् अनि भनिन्, नानीले जे पनि भन्छ, मन नदुखाउनुहोस् है। मैले लेखेँ, नानीहरूले झुट पनि बोल्दैनन् नि। उनले भनिन्, हरेकले आफ्नो भाग्यमा जे लेखेर आएको छ त्यो भोग्नुपर्छ। मैले भने, तिम्रो श्रीमानले पिट्छ हो तिमीलाई, तर किन? आँखाभरि आँसु पारेर भनिन्, किनकि मैले छोरी जन्माए रे, उहाँ कतै विवाह घरमा जानुभएको छैन, भट्टी बाल्नेसँग यौवनको प्यास मेट्न जानुभएको छ। छोरा पाएर दिन्छे रे, दिनरात यही भन्दै मलाई निस्केर जा भन्दै कराउनुहुन्छ, मेरो छोरीलाई पिट्न आउनुहुन्छ। म बस सुनिरहेँ। मेरो यौवनको प्यास गायब भएको थियो। जब मैले उनको कुरा सुने, उनी भन्दै थिइन्, म कता जाउँ अब, मेरो कोही छैन, यही छोरीको मुख हेरेर बाँचेकी छु। उनको कुराले मेरो आँसु खसेका थिए। यतिका सालसम्म कति पीडा र दर्द बोकेर बाँचेकी होली, बाँचेकी छे त केवल छोरीको खातिर। मैले त्यो नारीको भावना र शरीरसँग खेल्ने कोसिस गरिरहेको रहेछु, जो पल पल मरिरहेकी छे। मतलब रश्मिले त मलाई साँचो माया गरेकी रहेछन्। मैले बुझ्दै थिएँ उनको व्यवस्थाभित्रको म प्रतिको प्रेम। हरेक विवाहितलाई हेर्ने मेरो नजर उनको पीडा सुनेर बदलिएको थियो। सबै नारी यौवनका भोका हुँदैनन् र खराब पनि हुँदैनन् भनेर रश्मिले मलाई बुझाएकी थिइन्। मेरो यौवनको खेलमा उनको पवित्र प्रेमको जित भएको थियो। हो, एउटी विवाहित नारीको प्रेमले म हारेको थिएँ। त्यो सानो नानीले मेरो आँखा खोलिदिएकी थिइन्। त्यसै भनिएको होइन रहेछ नि, छोरी सौभाग्य हो भनेर। म यतिका वर्ष भएँ। पहिलो पटक नारीलाई हेर्ने दृष्टिकोण बदलिएको थियो मेरो। मैले आँसु पुस्दै भने, रश्मि, लभ you. यो पटक मैले मनदेखि भनेको थिएँ। उनले आँसु पुस्दै भनिन्, लभ you to. आजको रात मैले प्रेमको अर्थ बुझेको थिएँ। सायद भगवानले यो देखाउन खोजेका रहेछन् कि उसको यौवन होइन, मन बुझ भनेर। तर म अबुझले बुझ्ने कोसिस नै गरिनँ। त्यही भएर होला भगवान स्वयं नानीको शरीरमा प्रवेश गरेर मलाई प्रेम चिनाइदिनु भएको थियो। मैले कत्रो ठुलो पाप गर्न लागेको रहेछु। म टोलाइरहेको देखेर रश्मिले भनिन्, बाँदर किन टोलाएको? हजुरलाई हेर्न मन लागेको छ मेरो शरीर, के गर्नु? कहिले समयले धोका दियो त कहिले व्यवस्थाले, अब देखाउँछु ल। यति भनेर कपडा खुल्न लाग्दा मैले भने, भयो रश्मि, नखोल प्लिज। मेरो कुरा सुनेर भनिन्, किन र? मैले भने, मेरो यौवनको प्यासलाई तिम्रो चोखो मायाले जित्यो रश्मि। मैले हारेँ, म अन्धो थिएँ, शारीरिक कुरालाई माया सम्झिएको थिएँ, तर नानीको कुरा सुनेपछि मेरो आँखा खोलियो। मैले यति भन्दा उनी रोएकी थिइन्। एक अन्जान केटाबाट माया पाएर होला दिल खुलेर रोएकी थिइन्। हो, म अविवाहित पुरुष एउटी विवाहित नारीको प्रेममा पूर्ण रूपले डुबेको थिएँ। यो आजको रातले एक नयाँ बिहानीको सुरुवात हुँदै थियो हामी दुवैको जिन्दगीमा। त्यो रात हामी एकअर्काको चोखो प्रेममा हराएर डुबेका थियौँ। उनलाई मनैबाट माया गरेको थिएँ। खै यो सबै बदलाव एक्कासी ममा कसरी आएको थियो? सायद भगवानले मलाई सही बाटो देखाउँदै हुनुहुन्थ्यो। रश्मिको पति जस्तो नबन भनेर मलाई नानीको बोलीबाट सम्झाएर एक असल पुरुष बन्ने बुद्धि दिनुभएको थियो। रात धेरै बितेको कारण भोलि बोल्ने बाचाका साथ रश्मिसँग बिदा मागे। मान्छेको मन बदलिन समय नलाग्दो रहेछ। म हिजो कस्तो थिएँ, आज कस्तो भएँ। हिजो शरीर देखेर लोभिने, आज म कसैको मन र साँचो प्रेममा डुबेर ती सबै कुरा सम्झिएर आफूलाई धिक्कार्दै थिएँ। बिचरा रश्मि जस्ता कैयौँ नारीहरू आज पनि साँचो माया पाउने आशमा म जस्तो बोका केटाको फेला परेर शरीर सुम्पिरहेका होलान्। कतिले धोका पनि पाए होलान् अनि कतिको त विश्वास पनि उड्यो होला। न श्रीमानबाट माया पाए होलान्, न त जवान युवाबाट। पाए त केवल प्यासीको भोगी अनि मायाको नाममा कलङ्क। कतिपय विवाहित रश्मि जस्तो असल माया गर्ने पनि हुन्छन्, जो आफ्नो श्रीमानबाट अपहेलित भए पनि बाँचेका छन्। मनभरि यस्तै सोच्दा सोच्दै निदाएछु। बिहानी पख बिउजिएँ। नयाँ जोस र जाँगरको साथ मोबाइल हेरेँ। रश्मिको म्यासेज आएको थियो। उनले लेखेकी थिइन्, गुड मर्निङ बाँदर, हजुरलाई धेरै माया, मिस गरिरहेको छु। ऊ मेरो पूर्णतया मेरो प्रेमिका भएकी थिए। म खुसी थिएँ। मलाई न परिवारको चिन्ता थियो न यो समाजको, थियो त केवल रश्मिको, हाम्रो प्रेमको। साँच्चै कसैलाई मनबाट माया गर्न थालेपछि हिम्मत आउँदो रहेछ, जस्तो परिस्थितिमा पनि लड्न सक्ने। उनको प्रेमले मलाई हिम्मत दिएको थियो। मैले लेखेँ, मेरो baby, miss you so much, good morning too. भर्खरै उठेँ है म चाहिँ, अब फ्रेस हुन्छु अनि बोल्छु है। आज त शनिबार, तर पनि म आज छिट्टै जागेँ तिम्रो कारणले, तिम्रो मायाको कारणले। उनी अफलाइन थिइन्। मैले बस म्यासेज छोडेको थिएँ। म फ्रेस भएर खाजा खाएर फेरि रुममा आएँ। रश्मि अफलाइन थिइन्। मेरो म्यासेज अझसम्म सिन भएको थिएन। खोइ सायद बिजी होली भनेर मन बुझाएँ। पढ्न बसेँ केही बेर, काम केही थिएन। बस रश्मिका फोटोहरू हेरेर टोलाएर बसेँ, मुस्कुराउँदै उनीसँगको यादगार पलहरू सम्झेर। अझ भनौँ, हाम्रा पुराना म्यासेजहरू हेरेर म दिन बिताएर बसेको थिएँ। उनको मायामा पक्कै केही जादु त छ, जसको कारण म जस्तो दरिद्र मनभित्रको जनावरलाई पनि मारेर एक असल मान्छे बनाएको थियो। के मायामा यति धेरै शक्ति हुन्छ र? मसँग जवाब थिएन, तर जे होस् मैले नवजीवन पाएको महसुस गरेको थिएँ उनको माया पाएर। मायाको अर्थ सिकाएकी थिइन् उनले। उनी विवाहित हुन् भन्ने कुरा पनि मैले त बिर्सिसकेको थिएँ। याद थियो त केवल उनी सिर्फ मेरो हुन् भन्ने। मैले त कल्पनामै उनीसँग बिहे गरेको देखिसकेको थिएँ। आहा, चाहेको मान्छेसँग विवाह गरेर जिन्दगी बिताउन क्या रमाइलो हुन्छ होला है। यस्तै सोच्दै म कल्पनाको दुनियाँमा हराउँदै खुसी भएको थिएँ। धेरै बेर भइसकेको थियो, रश्मि अफलाइन नै थिइन्। फेसबुक खोलेर हेरेँ, उनको कुनै पोस्टहरू नै थिएन। के भयो अचानक आज रश्मिलाई? बिहानीको उनको त्यो म्यासेज बाहेक पुरा दिन अफलाइन छ त, कतै केही त भएन। मनमा चिसो पस्यो। फोन गर्न खोजेँ तर अफ थियो। केही ठम्ब्याउन सकिनँ। केही डर अनि विश्वास मनमा चाहिँ थियो। छटपटी भएको थियो। माया गर्ने मान्छे एक्कासी गायब हुँदा साँच्चै मन पोल्दो रहेछ, डर लाग्दो रहेछ। मैले महसुस गर्दै थिएँ, भगवानसँग बिन्ती गर्दै थिएँ उसलाई केही नहोस् भनेर। माया गर्ने मान्छेलाई पाउने भन्दा पनि गुमाउने डर धेरै लाग्दो रहेछ। मलाई त्यस्तै भइरहेको थियो। कतै उसको बुढोले पो थाहा पायो कि, कतै पिट्यो कि। यस्तै सोच्दा सोच्दै म खलखल पसिनाले भिजेको थिएँ। दिनको सूर्य ढलेर साँझ परिसकेको थियो। न म्यासेज न फोन कल। धड्कनका चालहरू तीव्र गतिले बढेको थियो। मेरो चेहरामा डर र उदासीपन थियो। मम्मीले मलाई पसिनाले भिजेको र टेन्सनमा भएको देखेर भन्नुभयो, ओए के भयो तँलाई, सन्चो छैन? के हो, के भो बाबु, भन त। मैले कुरा ढाकछोप गर्दै भने, केही होइन मम्मी, इक्जाम आउँदैछ, त्यही सोचेर नि पढेको छैन नि त। मैले टारेको थिएँ। केही बेर जिल्ल परेर चुपचाप मलाई हेरेर जानुभयो। केही त सोच्नुभयो होला। आमा न हो, चिन्ता लाग्दो रहेछ, तर केही नभनी जानुभयो। सायद बुझ्नुभयो या भएन थाहा थिएन, तर मलाई यी सबै कुराको कुनै मतलब थिएन। यस्तो बेला कोही आयो भने नि रिस उठ्दो रहेछ। मलाई त्यस्तै भएको थियो। चिन्तै चिन्तामा रात पनि पर्यो, तर अह रश्मिको कुनै छाँटकाँट थिएन। मम्मीले खाना खान बोलाउँदा पनि आज खान्न भनिदिएँ। यहाँ मान्छेको जिन्दगीको सवाल थियो। यस्तो बेला न भोक, न निन्द्रा, न प्यास, केहीको चिन्ता नलाग्दो रहेछ। मलाई निकै गाह्रो भएको थियो। बिहानदेखि रश्मि अनलाइन आएकी थिएनन्, न त कल नै लागेको थियो। मूर्छित झैँ भएको थिएँ। आँखाभरि आँसुले डेरा जमाउन सुरु गरिसकेको थियो। अफलाइन नै भए पनि धेरै म्यासेज गरेको थिएँ जवाब पाउने आशमा। शङ्का पनि लागेर आयो, कतै उनले मलाई आफ्नो मायामा फसाएर गायब भएकी त होइन? होइन, यस्तो हुन सक्दैन। मैले उनको आँखामा मेरो लागि औधी प्रेम देखेको छु। मलाई बदल्ने ऊ नै हो। उनको आँसु कसरी झुटो हुन सक्छ र? तर छोरी मान्छेहरू आँसु झारेर साँचोलाई नै झुटो र झुटोलाई नै साँचो बनाउन सक्छन् रे सुनेको थिएँ। कतै मेरो जीवनमा त्यही त भएको होइन? के उसले मलाई खेलाएकी हो त? नाइ, यो हुन सक्दैन।
म आफैलाई प्रश्न र उत्तर दिँदै बसेँ। दिमाग र मनको खुब भिडन्त नै भयो। कसले जित्यो या कसले हार्यो त्यो त थाहा भएन, तर यो समयले मेरो आँखाबाट आँसुको भेल चाहिँ बगाउन सुरु गर्दै थियो। रातको 9 बज्यो। म सोचेर पागल झैँ भइसकेको थिएँ। एक्कासी रश्मिलाई अनलाइन देखायो। मन हर्षित भयो। हतार हतार विलम्ब नगरी म्यासेज लेखेँ, कता थियौ रश्मि यतिका बेर? म धेरै टेन्सनमा थिएँ, कतै तिमीलाई केही भयो कि भनेर कति छटपटिएँ। पानी बिनाको माछा जस्तै तडपिएँ म आज। रश्मि प्लिज केही त बोल। मैले आफूलाई सम्हाल्दै लेखेको थिएँ। उताबाट म्यासेज सिन हुन्थ्यो तर रिप्लाई आएको थिएन। मैले बार बार म्यासेज गर्दा पनि सिन हुन्थ्यो तर जवाफमा केही आउँदैन थियो। मैले बुझ्न सकिनँ आखिर के हुँदैछ यो सब, किन रिप्लाई नदिएकी होली उसले। मैले फेरि लेखेँ, रश्मि बेबी बोल न, किन के भयो र? मैले केही गल्ती गरेर? प्लिज बोल, केही त भन, म सुन्न चाहन्छु तिम्रो बोली अनि हेर्न चाहन्छु तिम्रो म्यासेज, प्लिज। मैले बिन्ती बिसाएको थिएँ, तर उताबाट कुनै जवाफ आएन। यस्तो बेला संसारको सबैभन्दा महँगो कुरा नै आफ्नो मान्छेको बोली लाग्ने रहेछ, उसको म्यासेज लाग्ने रहेछ। हो, म ती सबै कुराको लागि तडपिएको थिएँ। मलाई सहनु असह्य भएर आयो अनि लेखेँ, म भिडियो कल गर्छु अब, प्लिज। म्यासेजको त रिप्लाई दिएनौ, अब कल उठाइदेऊ प्लिज, बिन्ती छ तिमीलाई हाम्रो मायाको कसम। मैले उसलाई हाम्रो मायाको कसम दिएर म्यासेन्जरमा भिडियो कल गरेको थिएँ। केही बेरको रिङ गएपछि उताबाट भिडियो कल उठ्यो। त्यहाँ मैले जे देखेँ त्यो देखेर मेरो आवाज निस्किएन, आँखाबाट आँसु मात्र खसे। दिनभर सायद यही देख्नलाई म छटपटिएको थिएँ। त्यहाँ उनले म जस्तो पाप चिताउनेको लागि मेरो नामको मेहेन्दी लगाएकी थिइन्। अनि उनी मलाई हातको मेहेन्दी देखाउँदै भन्न थालिन्, हजुरलाई आज धेरै गाह्रो भयो होला है, सरी बाँदर, हेर्नु न बिहानदेखि यतातिर लाइन गएको छ, बत्ती आएको छैन, चार्ज पनि कम थियो, नानीले त्यही माथि फोन झारिदियो, अनि मन पनि कस्तो आत्तियो मेरो, हजुरसँग बोल्न पाउँदिनँ होला भनेर छटपटिएँ। नानीलाई नै साथमा लिएर मोबाइल बनाउन लगेँ। धेरै बेर बसेर बनाएँ। कल गर्न खोज्दा मोबाइल फेरि अफ भयो। रात पर्यो अनि घरमै गएर चार्ज गर्छु भनेर आएँ। सबै काम सकेर चार्ज गरेपछि बल्ल फोन खोलेँ अनि म्यासेज हजुरको धेरै आएको रहेछ, सबै पढ्न धेरै बेर लाग्यो नि त, हजुर त्यही माथि म्यासेज गरेको गरे हुनुहुन्छ, सायद मदेखि रिसाउनु भयो होला, मलाई गाली गर्नुहोस्, कराउनुहोस्, मलाई थाहा छ पर्खाइको पीडाले मन अशान्त बनाउँछ, तर के गर्नु, म पनि विवश थिएँ, तर आज मैले केही खाएको छैन बिहानदेखि। उनको कुरा सुनेर म रोएको थिएँ। आफूले माया गरेको मान्छे न हो, मन पग्लिँदो रहेछ। मैले भने, किन नखाएको अहिलेसम्म, अनि यो के नाम लेखेको मेहेन्दीले? उनले हल्का मुस्कुराउँदै भनिन्, मेरो बाँदर, आज श्रावणको पहिलो शनिबार हो नि त, अनि मैले हजुरलाई पाउनको लागि बिहानदेखि केही पनि नखाई व्रत बसेकी छु, अनि हजुरको नामको मेहेन्दी मैले मेरो हत्केलामा लेखेको हो के? जे भए पनि आस्था न हो। मान्छे जब जिन्दगीदेखि चारैतिरबाट हार्छ तब ऊ भगवानको शरणमा पर्छ। मैले पनि त हारेको छु जिन्दगीमा, तर तपाईँ आएपछि मेरो जिन्दगीमा खुसी छाएको छ। खै भगवानले कतिको सुन्ने हुन् मेरो पुकार। हजुर मेरो जिन्दगीभर भोलिका दिन रहनुहोला या नहोला, तर यो नाम जुन मेरो हत्केलामा छ केही पल भए पनि रहनेछ। यसैलाई म जुनीभरिको पल सम्झेर बिताउनेछु। ऊ अर्काको श्रीमती भएर पनि मेरा निम्ति केही नखाई व्रत बसेकी थिए। मैले भने, चुप लाग, धेरै नहुने कुरा नगर, म तिमीलाई कतै जान दिन्न, तिमीसँग जिन्दगी बिताउने हो मैले। उसलाई माया गरेर गाली गरेको थिएँ। उनको आँखामा हल्का आँसुले भरिएर आएको थियो। कस्तो है यो माया पनि, आफूले माया गर्ने मान्छेको मन दुखाउनै मन नलाग्ने, झन आँसु त देख्नै मन नलाग्ने, उल्टै मन दुखायो होला भनेर मैले नै सरी बेबी भनेर फकाएँ।
किनकि यो आवश्यक थियो। उनले मेरो नाम हातमा कोरेर व्रत बसेकी थिइन्, निश्चल र पवित्र मनले। तर मैले फेरि सोधेँ, बेबी व्रत त बस्यौ, तर यो मेहन्दीले नाम त बाँदर लेखेको छौ त। उनले हाँस्दै लेखिन्, मेरो बाँदर हजुर हो नि त, त्यही भएर हजुरलाई मनबाट याद गरेर मैले राखिदिएको नाम नै लेखेको नि। किन राम्रो छैन र मैले राखिदिएको हजुरको निकनेम? ऊ निराश हुन खोजे। मैले उसलाई निराश देख्न सकिनँ अनि भने, एकदमै राम्रो छ बेबी, वाउ, मेरो नाम बाँदर कति सुहाएको। धत पागल, उनी ठुलो स्वरले हाँसेकी थिइन्। मलाई उनको त्यो खुसी नै प्यारो लागेको थियो। मैले फेरि भने, तिमीलाई मेरो नाम जान्न मन लाग्दैन? उनले भनिन्, मायाले मैले हजुरको नाम राखिदिइसकेँ, मलाई जान्नु छैन नि। मलाई विश्वास छ हजुरप्रति कि हजुरले मलाई कहिल्यै छोड्नुहुने छैन। म हजुरलाई आँखा चिम्लेर विश्वास गर्न सक्छु। उसको विश्वास देखेर म चकित भएको थिएँ। न हाम्रो भेट भएको थियो, न चिनेको धेरै नै समय भएको थियो, तर पनि माया यति धेरै गाढा बसेको थियो। साँच्चै माया बस्न एक पल नै काफी रहेछ। नारीले कसैलाई माया गरिन् भने आँखा चिम्लेर माया गर्छन् भन्ने प्रमाणित गरेकी थिइन् रश्मिले। उनको मप्रतिको मायालाई न समाजको बन्धनले छेक्यो न त सिन्दुरले। जब सँगैको श्रीमान नै घर कहिले आउने र नआउने भएपछि बिचरी के गरोस्? त्यहीमाथि उसको श्रीमान भट्टीवाल्नीसँग सुतेर आउँछ भनेको थाहा पाउँदा पनि उनी मौन थिइन्, मात्र आफ्नो सन्तानको लागि। नत्र कोही पनि नारी सहन सक्दैनन् आफ्नो श्रीमान कुनै पर स्त्रीसँग लागेको। त्यसैले पनि होला मैले उनको सिउँदोमा न सिन्दुर देखेको थिएँ न गलामा पोते। जब श्रीमानले नै त्यसको विपरीत काम गरिरहेको छ भने किन लाउनु? उनले ती सबै नलाएर यो प्रमाणित गरेकी थिइन् कि अब उनको लागि उनको श्रीमानप्रति कुनै मोह माया छैन, छ त केवल घृणा। जस्तालाई त्यस्तै भन्छन् नि, हो, उनले नै आफूलाई ती सबै बन्देजबाट मुक्त गरेकी थिइन्। सिन्दुरको र गलाको पोतेको महत्त्व नबुझ्ने श्रीमानको लागि किन लगाउनु त? हो, उनले सायद यो बुझेकी थिइन् र त उनी ती सबैको महत्त्व हुँदाहुँदै पनि नलाउन विवश थिइन्। त्यति ठुलो अन्याय भएको थाहा पाउँदा पाउँदै लगाउनुको कुनै औचित्य नै थिएन। मैले भने, बेबी केही खायो कि नै? उनले भनिन्, हजुरको मुहार हेरे अब खान्छु फलफुल। यो महिनाभरि त माछा मासु केही खानुहुन्न, न त लसुन प्याज। हजुरकी बेबीले शुद्ध व्रत बसेकी छे हजुरलाई पाउनलाई। यसरी नै धेरै माया गर्नुहोस् है मलाई। तपाईँबाट पनि धोका भयो भने सायद म संसारमै रहन्न, किनकि माया शब्द मेरो लागि मृत्युको कारण बन्नेछ। मैले चुप भनेर उनलाई त्यस्तो असभ्य कुरा नबोल्न लगाएँ। सुरुवातमा गलत तरिकाले म नजिकिए पनि अहिले भने मनबाट मैले पनि त्यो पवित्र माया निभाउँदै थिएँ। मलाई उनको श्रीमान जस्तो बन्नु थिएन। समाजमा उनले पुनः कुनै पुरुषलाई आँखा चिम्लेर विश्वास गरेकी छिन्। यदि मैले पनि त्यस्तै गरेँ भने उनको पुरुषप्रतिको नजर बदलिनेछ, जुन म चाहन्न थिएँ। मलाई उदाहरण बन्नु थियो कि संसारमा सबै पुरुष गलत हुँदैनन् भनेर, कोही पुरुष सही तरिकाले पवित्र मनले माया पनि गर्छन् भनेर देखाउनु थियो। म उनलाई धोका दिन सक्दिन थिएँ, किनकि म पनि अब उनको मायामा डुबेको थिएँ। उनी फलफुल खाँदै मेरो नामलाई मुसार्दै मलाई हेरेर भन्दै थिइन्, कहिले आउनुहुन्छ बाँदर मलाई लिनलाई पोखरा? म हजुरसँगै जान चाहन्छु अनि बाँकीको जिन्दगी हजुरको अङ्गालोमा बिताउन चाहन्छु। मलाई पनि उनीसँग भेट्ने रहर नभएको होइन, तर इक्जाम नजिकिएको कारण जान पाएको थिइनँ। त्यसैले भने, केही हप्तापछि मेरो परीक्षा सुरु हुन्छ अनि परीक्षा सकिएपछि म आउँछु नि भेट्नलाई। मैले उसलाई विश्वास दिलाएको थिएँ। उनले खुसी हुँदै भनिन्, यो श्रावणको व्रत सकिएपछि एउटै कुरा माग्छु हजुरसँग कि हजुरको हातले मेरो सिउँदो रङ्गाउन पाऊँ। मेरो पनि इच्छा छ तिम्रो सिउँदो रङ्गाउने। Love you so much. उनले उताबाट मिठो चुम्बन दिँदै भनिन्, लभ you to बाँदर।
मायामा परेपछि त रात बितेको पत्तै नहुने भने। बोल्दा बोल्दै बिहानको 3 बजिसकेको रहेछ। घडी हेर्दा मात्र थाहा भयो। त्यही भएर उनी पनि थाकेको होला भनेर सुत्नलाई आग्रह गरे। त्यही भएर हामी दुवैजनाले गुड नाइट भनेर अफ भयौँ। 2 घन्टा निदाउन नपाउँदै अलार्म बजेर म बिउजिएँ। कलेज जान मन थिएन, तर परीक्षा नजिकिएको कारण सरहरूले जुन परीक्षामा आउने कुराहरू दोहोऱ्याउँदै थिए, त्यही भएर जानु आवश्यक थियो। म कलेज लागेँ। रश्मिलाई डिस्टर्ब गर्न चाहिनँ, किनकि ऊ पनि भर्खर निदाएकी थिए। म्यासेज नगरी गएँ। ब्रेक टाइममा पनि चिया चुरोट तान्न मन लागेन। सायद उसको मायाले रोक्दै थियो या त उसको प्रेमिल नसाले। डाटा थिएन फोनमा, त्यही भएर अनलाइन आएको थिइनँ। घर पुगेर म्यासेज गर्छु भन्ने सोचेँ। घर पुग्दा मेरो मम्मी परबाट हस्याङ फस्याङ गर्दै आउनु हुँदै थियो। केही अनुहारमा रिस अनि फिक्कापन झल्किएको थियो। मैले सोधेँ, के भयो मम्मी, किन यसरी आउनुभएको? उहाँले भन्नुभयो, खोइ आजकलका केटाकेटीहरू के भएका हुन्, बाबुआमाको त नाकै काट्ने भइसके, मान मर्यादा र इज्जतको त ख्याल नै नहुने, कस्तो गतिछाडा सन्तान रहेछ। आमाको कुरा सुनेर मैले बुझ्नै सकिनँ। मैले फेरि सोधेँ, आखिर हुन चाहिँ के भयो अनि कसलाई गाली गर्नुभएको? मम्मीले भन्नुभयो, ऊ त्यहाँ तल्ला घरको छोराले कुन चाहिँको बुढीलाई भगाएर ल्याएछ, त्यो पनि 1 वर्षको सानो छोरासहित। कस्तो खालको आइमाई हो कुन्नी, बुढालाई छोडेर जवान केटासँग भागेर आएकी, नाकै काटिने छोरी मान्छेको त। आमाको कुराले मनमा चिसो पस्यो। त्यो पल मेरो दिमागमा केवल एउटै नाम गुन्जिरहेको थियो, रश्मि। मम्मीको कुराले गला सुकेर आएको थियो। जे हुँदै थियो सबै नसोचेको हुँदै थियो। प्रेमको बन्धनमा रहेर मेरो परिवार र समाजलाई भुलेको रहेछु। जब आफ्नै मम्मीको कुरा सुने तब मेरो मन विचलित भयो। मानौ ठूलो भूकम्प गयो 10 रेक्टर स्केलको मेरो प्रेममा। अरू कसैले अर्काकी श्रीमती छोरासहित ल्यायो भन्दा त यो हालत छ, झन् मेरो नै सुन्नुभयो भने के होला? म केही नभनी रुममा गएँ। चारैतिर अन्धकार छाए झैँ लाग्यो। भर्खरको कलिलो प्रेमको मुना नपलाउँदै टुसा मरेर गए जस्तो लाग्न थालेको थियो। समाजको परिवारले के म र रश्मिको व्यवस्था बीचको प्रेम स्वीकार गर्ला त? के एउटी नारी कुनै पुरुषसँग विवाहित भएर पनि भागेर गए भने समाजले यस्तै लाञ्छना लाउँछन्? हर कोही गलत त हुँदैनन् नि। केही बाध्यता हुन्छ त, केही दुःख। समाजलाई त कुरा काट्न बाहेक के नै आउँथ्यो होला र? म समाजसँग लडौँला, तर परिवारसँग, मेरो मम्मीसँग कसरी लडौँ? दुवैतर्फ प्रेमको डोरीले बाँधिएको थिएँ। एकातिर मन र मायाको नाता, अर्कोतिर आमाको ममता र रगतको नाता। उफ, म सोच्न नै सक्दिन थिएँ। कपडा चेन्ज गर्दै वाइफाई अन गरेँ। रश्मिका म्यासेज आएका थिए। मेरो बाँदर, मेरो मुटु कता हुनुहुन्छ? मेरो याद पनि आउँदैन के हो हजुरलाई त? कति धेरै बिजी हो। म भने हजुरलाई कुरेर बसेकी छु हजुरको म्यासेजको पर्खाइमा। म्यासेज गर्नुहोस् है, म पर्खेर बसिरहेको छु। उनले अफलाइन म्यासेज छोडेकी थिइन्। उनको प्रेम हर दिन बढिरहेको थियो। दोस्रो पटक कुनै पुरुषलाई विश्वास गरेर माया लाएकी थिइन्। मैले पनि त धेरै माया गर्न थालेको छु। उसले त मलाई नभेटिकन नै मेरो लागि श्रावणको व्रत बसेकी छिन्। म कसरी छोडौँ उनलाई, कसरी लत्याउँ उनको पवित्र प्रेमलाई? म यस्तै सोचेर खाना खान पनि मन लागेन। थाहा छैन नियतिको कस्तो खेल हो। न यता न उताको भएको छु, न कसैसँग सल्लाह गर्न सक्छु, न त सुनाउन नै। म दबिएको थिएँ, म तडपिएको थिएँ। प्रेम र ममताबीच म उभिएको थिएँ। कसलाई सम्झाउँ या कसलाई छोडौँ? छतमा गएँ, चुरोट सल्काएँ। मायाको बाटो साँच्चै गाह्रो हुँदो रहेछ। इतिहास त्यसै बनेको होइन रहेछ हरेक प्रेमिल जोडीको। एकातिर परीक्षाको चिन्ता, अर्कोतिर मायाको। रश्मिलाई म्यासेज गरेँ, miss you, little bit tired today. Send गरेँ। लगत्तै म्यासेज आयो, के भयो, आफ्नो केयर गर्नुहोस् है, हजुरलाई केही भयो भने त म जिउँदै मर्छु।
अब मेरो सहारा भनेकै हजुर त हो नि। परीक्षा पनि नजिकिँदैछ, ध्यान दिनुहोस् है बाँदर। उनको यति धेरै विश्वास देखेर मेरो आँसु खस्न थाल्यो। कोही कसैलाई नभेटी कसरी यति धेरै विश्वास र माया गर्न सक्छ, त्यो पनि फेसबुकमा भेटेको। साँच्चै दुनियाँले फेसबुकबाट भेटेको प्रेम फेक हुन्छ भन्छन्, तर मेरो रश्मिले साँचो माया गरेर फेसबुकको प्रेम पनि सत्य हुन्छ भनेर प्रमाणित गरेकी थिइन्। हुन पनि हो, फेसबुक र इन्टरनेट त एकअर्कालाई चिनाउने माध्यम मात्र हो, माया त मनले निभाउने हो। तर पनि मान्छेहरू फेसबुकको मायामा विश्वास गर्दैनन्, तर उनीहरू नै कसैको प्रेममा परिरहेका हुन्छन्। मलाई सुधारेर असल मायाको परिभाषा सिकाउने रश्मि जस्तो सुशील प्रेमिका पनि त भेटिँदो रहेछ त। जिन्दगीले मलाई यो मोडमा ल्याएर छाडेको छ कि माया बाहेक अर्को पनि संसार छ है भनेर देखाइदिएको थियो। जुन संसार पहिलो त परिवार थियो अनि दोस्रो समाज। मलाई लड्नु थियो, तर कसको लागि, के को लागि अनि कोसँग? समाज, परिवार र माया सबै चाहिँदो रहेछ। मेरो माया अप्ठ्यारो भिरमा फुलेको फुल जस्तै थियो। धेरै सोच्न चाहिन परीक्षाको कारण। नभन्दै त्यो दिन खासै रश्मिसँग कुरा नगरी बित्यो। रातको खाना खाएर म बेडमा गएँ। रश्मिको म्यासेज आएको थियो, बाँदर बिजी हो, कति हेर्न मन छ हजुरलाई, एकचोटि भिडियो कल गर्छु नि है। सबै समस्या एकातिर राखेर ओठमा फिक्का हाँसो छरेर मन दह्रो बनाएर कल गरेँ। उताबाट रश्मिले कल उठाइन्। रातो साडीमा सजिएर मेरो लागि श्रृङ्गार गरेर बसेकी रहेछन्। म त हेरेको हेरै भएछु उनको सुन्दरता। त्यो रातो साडी उनलाई खुब सुहाएको थियो। सारा टेन्सन भुलेर म उनको सुन्दरतामा हराएको थिएँ अनि भने, बेबी कति राम्री देखिएको छ तिमीलाई रातो साडीमा। उनले मुस्कुराउँदै भनिन्, हजुरकी दुलै हुँ म, बसै रातो साडीमा सजिएर हजुरको हातबाट यो सिउँदोमा सिन्दुर लगाइदिनु होला, त्यो दिनको प्रतीक्षा रहनेछ। मेरो नयन रसाएको थियो। उनी पूर्णतया ममा समर्पित भएकी थिइन्। मेरो प्रेममा जसरी राधा डुबेकी थिइन् भगवान श्रीकृष्णको प्रेममा, उनी त्यसरी नै मेरो प्रेममा डुबेकी थिइन्। मेरो मुखबाट आवाज निस्किएन। त्यो प्रेमको अगाडि म झुकेको थिएँ। मैले आफूलाई सम्हाल्दै भने, I love you Rashmi. बस योभन्दा धेरै केही भन्न सकिनँ। अर्कोतिर फर्किएर रोइदिएँ। रश्मिले देखिन् अनि भनिन्, के भयो हजुरलाई, किन रुनु भएको? नरुनुहोस् है, हजुर त मेरो हिम्मत हो। वर्षौँपछि खुसी हुन सिकेको छु, हजुरको आँखामा आँसु देख्न सक्दिनँ। उनी पनि मौन र उदास भइन्। उनलाई के थाहा म कुन अवस्थामा गुज्रिरहेको छु भनेर। बस मौनता बोल्यो, तर शब्दविहीन। त्यो आँसुले धेरै बोल्यो, तर उनले नबुझ्ने तरिकाले। मैले भने, त्यस्तो होइन नि, यति धेरै माया गर्ने मान्छे पाएकोमा खसेको आँसु हरेकको भाग्यमा कहाँ मिल्छ र? यति धेरै विश्वास गरेर माया गर्ने मान्छे, म त भाग्यमानी रहेछु, तिमी जस्तो माया गर्ने मान्छे जो पाएँ। उनले भनिन्, धत पागल, हजुर पनि यति सानो कुरामा रुनुपर्छ त? भाग्यमानी त म पो हो त। एउटा मरिसकेको जिउँदो शरीरलाई श्वास दिएर जीवित पारिदिनु भएको छ। मरेको बिरुवाले पानी पाएर फुल्न थाले झैँ म हजुरको माया पाएर खुसी हुन थालेको छु। हजुर मलाई कहिले छोडेर नजानुहोस् है। उनको यो अन्तिम शब्दले मेरो मुटु नै छेडिदिएको थियो। हतियारभन्दा धारिला उनका मायाका प्रहार मैले सहन सकिरहेको थिइनँ। कति धेरै विश्वास छ उनलाई म प्रति। उनले आफूलाई सम्हाल्दै भनिन्, अनि हजुरको परिवारलाई भन्नुभएको छ त हाम्रो बारेमा? के स्वीकार गर्नुहुन्छ र म र मेरो छोरीलाई? जुन कुराले म बिहानदेखि ग्रसित थिएँ, उनले त्यही प्रश्न गरेर मलाई विचलित बनाइदिएकी थिइन्। अब म के जवाफ दिउँ उनलाई? सोच्न सकिनँ, न त सत्य कुरा भन्न नै सकेँ। मनलाई सम्हाल्दै भने, परीक्षा सकियोस् अनि तिमीलाई भेट्छु अनि कुरा गर्छु नि ल परिवारसँग। उनले भनिन्, मान्नु भएन भने नि।
अब भने मसँग यो कुराको जवाफ नै थिएन, तर पनि मैले भने, म एक्लो छोरा हो घरको, मेरो खुसी नै उहाँहरूको खुसी हो नि, मान्नुहुन्छ, चिन्ता नगर। मैले उनलाई आश्वासन दिएको थिएँ। उनले पनि विश्वास गरे झैँ गरेर मुस्कान दिएकी थिइन्। मनमा आँधीहुरी मात्र चलिरहेको थियो, द्वन्द्व चलेको थियो आमा र प्रेमिका बीचको मायामा। थाहा छैन जित कसको हुने हो अनि हार कसको, तर सबैभन्दा ठुलो हार त मेरो हुने थियो अनि सबैको समस्या पनि म नै थिएँ। शारीरिक कुरामा लोभिएको म कसैको चोखो प्रेममा चुर्लुम्मै डुबेको थिएँ। रात धेरै परेको कारण अनि टेन्सन पनि धेरै भएको कारण मेरो दिमाग शून्य भएको थियो। त्यही भएर भोलि बोल्ने भनेर बिदा मागेँ। मैले उनलाई चुमेको स्टिकर पठाएँ अनि लभ you Rashmi भनेर भने। उनले पनि उताबाट प्रत्युत्तरमा लभ you मेरो बाँदर भनेर फोनलाई चुम्दै गर्दा पछाडिबाट उनको श्रीमानले रिसाउँदै कराएको आवाज आयो, पक तँलाई श्रीमान नभएको मौका पारी दुनियाँ नाठोसँग रासलीला देखाउँदैछेस्, आज तेरो मैले जानेको छु। बस यति सुन्न भ्याएँ। त्यसपछि फोन कट भयो अनि यता मेरो मनले ठाउँ छोड्यो। मेरो मन जोर जोरले धड्किएको थियो डर र त्रासले। मैले फोनमा धेरैचोटि कल गरेँ, तर फोनमा उपलब्ध हुन सकेन भन्ने मात्र जवाफ आयो। मेरो रश्मिको के हाल भयो होला सोच्दा पनि आङसिरिङ्ग भए झैँ हुन्थ्यो। एउटा साँचो प्रेमलाई सिन्दुरले त्यहाँ जितिरहेको थियो। सायद उसले पिटिरहेको थियो होला। मेरी रश्मि चिच्याइरहेकी होलिन्, वेदना र पीडाले मलाई पुकार्दै होलिन्, तर म विवश थिएँ। यहाँ बसेर केवल कल्पना मात्र गर्न सक्थेँ, अनुमान लगाउन सक्थेँ कि उनलाई आज चाहिँ उनको श्रीमानले जिउँदो लास हुने गरी पिट्छ होला भनेर। फेरि मनमा अर्को डरले पनि डेरा जमाउन थालिसकेको थियो कि कतै मार्यो भने। नै, यो हुन सक्दैन, भगवान यति निर्दयी हुन सक्दैन, चोखो प्रेम गर्ने दुई जोडीलाई छुट्याउन सक्दैन। म मनमनै भगवानसँग रश्मिको लागि अनि हाम्रो प्रेमको लागि भिख मागिरहेको थिएँ। मलाई धेरै गाह्रो भएको थियो, हाम्रो साँचो प्रेमलाई दशा लागेको थियो। एकपछि अर्को गर्दै पीडा मात्र दिइरहेको थियो भगवानले पनि। साँचो मायाको परीक्षा हामी दुवैले दिँदै थियौँ। त्यो रातभर रश्मिको यादमा अनेक कुरा सोच्दै फोन ट्राई गर्दै बित्यो। बिहानसम्म अनिदो थिएँ म। फोन पनि स्विच अफ भयो। आँखा सुन्निएर अनि निन्द्राको मातले म होसबास नै उडे जस्तो भएको थिएँ। पागल चाहिँ बिहान नै 5 बजे उठेर म मन्दिर गएँ। जिन्दगीमा पहिलोचोटि मैले मन्दिरमा पाइला टेक्दै थिएँ, त्यो पनि कसैको लागि, मेरो प्रेमको लागि म भिख माग्न गएको थिएँ। जब सबै बाटोहरू बन्द हुन्छ तब अन्तिम सहारा भनेकै भगवानको ढोका ढकढकाउन पुगिँदो रहेछ। म विवश र लाचार भएर रश्मि र हाम्रो प्रेमको भिख माग्दै थिएँ, भगवानसँग हात जोडेर अनि आँसु झारेर। मान्छेहरू भन्छन् भिखमा मागेको मायाको मूल्य हुँदैन भनेर, तर त्यो त आफूलाई परेपछि मात्र थाहा हुँदो रहेछ। एउटा प्रेमी विवश भएर अनि म छोरा मान्छे भएर रुँदै थिएँ कसैको प्रेमको लागि। मायाले रुवाउँदो रहेछ साँच्चै। हिजोसम्म भाग्यमानी सोच्ने म, आफूलाई संसारको हरेक कुराको सामना गर्ने ताकत राख्ने म आज कमजोर बनेको थिएँ। महसुस गरेको थिएँ कि मेरो ताकत र कमजोरी त सिर्फ मेरो रश्मि रहेछन् अनि उनको चोखो प्रेम नै ती सबैको आधार रहेछ। केही पल भगवानसँग आँसु बगाएर म घर फर्किएँ। भगवानमाथि आस्था राख्न पनि सिकायो आज मलाई उनको प्रेमले। पागल झैँ भएको थिएँ। सोचमा केवल रश्मि मात्र थिइन्। न पढाइमा मन थियो, न त भोक, न निन्द्रा। सरासर कोठामा गएँ चुपचाप। मम्मीले बोलाउँदा पनि मैले नसुनी गएको थिएँ, किनकि दिमागमा हिजोको घटना मात्र थियो। के गरौँ, कसो गरौँ, छटपटी भएको थियो। फोन चार्ज गरेँ, फेरि कल गरेँ। रश्मिको फोन अफ नै थियो। फेसबुक खोलेर हेरेँ, तर अह, त्यहाँ पनि उनको कुनै पोस्ट नै थिएन। मेरी रश्मिलाई सम्झेर कोठाभित्र रोइरहेँ। रुँदा रुँदै म निदाएछु। रातभरिको अनिदो अनि दिमागमा टेन्सनले गर्दा म थकित भएको थिएँ। न त म कलेज नै गएको थिएँ। पुरै बिहानदेखि निदाएको म राति 8 बजे निन्द्रा खुलेछ। मेरो मम्मी छेउमा आँखाभरि आँसु पारेर मलाई सुमसुमाइरहनु भएको थियो। म एक्लो सन्तान भएर होला एउटी आमाको मन पीडाले भरिएको थियो। म उठेको देखेपछि भन्नुभयो, के भयो बाबु, सन्चो छैन कि? धेरै टेन्सन भयो, कलेज पनि गएनस्, खाना पनि खाइनस्, के भएको छ भन, म तेरी आमा हो। मैले उहाँलाई केही भन्न सकिनँ, बस यति भने, पढाइको टेन्सन ल्याऊ मम्मी, चिन्ता नलिनुहोस्, म ठिक छु। जसोतसो मम्मीलाई सम्झाएँ, तर मैले आफ्नो मनलाई कसरी सम्झाउने? मम्मीले खाना कोठामै ल्याइदिनु भयो। मन त थिएन खानालाई, तर मम्मीको मन राख्नलाई भए पनि खाना खाइदिएँ, केही नभए जस्तो गरेर। रश्मिको याद आयो। खाना खाइसकेर मम्मीले खानाको प्लेट लिएर जानुभयो। मैले फेरि रश्मिलाई कल गरेँ, तर अझै पनि उनको फोन उपलब्ध हुन सकेन भनेर मात्र भनिरह्यो। आफूले माया गरेको मान्छेसँग एक पल पनि बोल्न नपाउँदा र देख्न नपाउँदा छटपटी भएको थियो। मन बुझाउने कुनै उपाय थिएन। मोबाइलमा रश्मिको फोटोहरू हेरेर रुँदै टोलाएँ। बन्द कोठामा म पागल झैँ भएको थिएँ। मायामा त केटी मान्छेले मात्र साँचो माया गर्छन्, आँखा चिम्लेर यही भन्ने सुनेका थिएँ, तर गलत रहेछ। केटा मान्छेले पनि साँचो माया गरेपछि त आँखा चिम्लेर नै गर्ने रहेछन्, जसको उदाहरण म थिएँ। म जस्तो फटा केटालाई पनि यो मायाले सुधारेर असल प्रेमी बनाएको थियो। यादको मूल फुटेर आँसु खसेका थिए। टेबलमा रहेको ब्लेड निकालेर हातमा रश्मिको नाम लेखे। रगत बगेका थिए, तर जुन पीडा मनभित्र थियो त्यसको अघि यो काटेको नामले पुलेको थिएन, न त दुखाइको महसुस भएको थियो। बुझ्दै थिएँ मान्छेले धोका खाएपछि कसरी आँट गर्दा रहेछन् मर्नलाई भनेर। जब मन नै मरेपछि शरीर मार्न कुनै दुखाइको महसुस नहुने रहेछ। दिमाग शून्य अनि जिन्दगी नै यहीँ समाप्त भएको ठानिँदो रहेछ। तर हाम्रो प्रेममा धोका थिएन। थाहा छैन भेट हुन्छ या हुँदैन। दिमागमा मर्ने कुरा नखेलेको होइन, तर उनले धोका दिएकी पनि त थिएनन्। जिउनु थियो मलाई अनि उनको बारेमा जान्नु थियो। केही मात्रामा आश थियो। यही आशमा केही दिनहरू बितेका थिए। परीक्षा नजिकिँदै थियो, मन एकातिर थियो अनि परीक्षाको तयारीमा दिमाग अर्कोतिर। म दोसाँधमा थिएँ। एकातिर माया थियो भने अर्कोतिर मम्मीको सपना, मेरो भविष्य अनि मेरो प्रेम। जिन्दगी नै प्रश्न बिन्दुमा अडिएको थियो अनि म जवाबविहीन थिएँ। परीक्षा पनि आयो, सकि नसकी पढेर परीक्षा दिएँ। यी दिनहरू कटाउन धेरै गाह्रो भएको थियो। रश्मिसँग नबोली परीक्षा पनि सकियो। केही दिनहरू बितिसकेको थियो। रश्मिको फोन लागेको नै थिएन। परीक्षापछि मेरो कलेज लागेको थिएन। दारी पालेर चुरोटको नसामा लिप्त थिएँ अनि हरेक रात उनको यादमा रुने बानी परेको थियो। यो श्रावणमा बिचरी व्रत बसेकी होलिन् या छैन, यो संसारमा छिन् या छैनन्, केही थाहा थिएन। त्यही भएर मैले निर्णय गरेँ, अब म पोखरा नै जान्छु भनेर। अब अन्तिम उपाय यही थियो मेरो। आफ्नो प्रेमको खोजीमा मैले पोखरा जाने निर्णय गरेँ। कि वार कि पार, जिन्दगीको सवाल थियो। पोखरा घुम्न जाने कुरा गरेँ घरमा मम्मीसँग। मम्मीले घुम्ने अनुमति पनि दिनुभयो, किनकि मैले साथीहरूसँग जाने भनेर मनाएको थिएँ। मम्मीसँग झुट बोलेको थिएँ पहिलोचोटि। कसैको प्रेमले झुट बोल्न सिकाएको थियो। कहिलेकाहीँ एउटा झुटले जिन्दगी बन्छ भने बोल्नु पनि पर्दो रहेछ। मैले भोलिपल्टको लागि टिकट काटेर आएँ। मनभरि आशा थियो, पीडा भए पनि। रातभरि रश्मिको फोटो र पुरानो मेसेजहरू हेरेर म रोएँ अनि निदाएँ। भोलिपल्ट बिहान 9 बजेको गाडी थियो। घरमा सबै सामान प्याक गरेर म निस्कनै लाग्दा मम्मी बिहानको समाचार हेर्दै हुनुहुन्थ्यो। मम्मीसँग बिदा मागेर फर्कनै लाग्दा समाचारमा भनिँदै थियो, परपुरुषसँग लागेको थाहा पाएपछि आफ्नै श्रीमानले गरे श्रीमतीको हत्या।
यति सुन्नासाथ मेरो आँखा आँसुले भरिएको थियो। फर्किएर टिभीतर्फ हेरेँ। त्यहाँ फोटोसहित तस्बिर देखाइएको थियो, जुन तस्बिर देखेर म चिच्याउन पुगेँ, रश्मि! त्यो समाचार देखेर म बेहोसिएको थिएँ। म कराउँदा मेरो मम्मी पनि आत्तिनु भएको थियो। जब होसमा आएँ तब मेरो मम्मी मेरो छेउमा हुनुहुन्थ्यो, मेरो स्याहार गर्दै। मम्मीले आँखाभरि आँसु पारेर भन्नुभयो, किन चिच्याएको छोरा, आफ्नो हालत हेर त, के बनाएको यस्तो? रश्मि भनेर हात काटेर नाम लेखेको रहेछौ। के यो सबै एकजना केटीको लागि गर्दैछौ? के आमाको माया लाग्दैन? मेरो भन्नु नै तिमी छौ, एकजना केटीको लागि आफ्नो जन्म दिने आमालाई सम्म भुल्यौ है। यो सामाजिक सञ्जालले म जस्ता कैयौँ आमाहरू आफ्नो छोराछोरीसँग बोल्न नपाउँदा कति मन दुखाएर बसेको होलान्। यसरी हात काट्दा त्यो केटीलाई नदुख्ला, तर म त आमा हो, पीडा हुन्छ मलाई छोरा, प्लिज यस्तो नगर। मम्मी रुनु हुँदै थियो। मम्मीको आँसुले ममता झल्काइदिएको थियो। त्यो सबै भइन्जेलसम्म मेरो पोखराको लागि बस पनि छुटिसकेको थियो। लाचार, एक्लो, विवश, कुनै गन्तव्यविहीन मेरा अन्धकारमय भविष्यको प्रेम, असफल प्रेमी भएको थिएँ म। पीडाले पनि चरम सीमा नागिसकेको थियो। ढोका थुनेर बेसरी रोएँ। समाचारमा देखाइएको लास, रश्मिको फोटोहरू, नागरिकता सबै देखेपछि थाहा भयो उनको श्रीमानले नै हत्या गरेर मारेर फालेको जस्तो। अनि यो सबै मैले गर्दा भएको थियो। कसैको घर उजाडिएको थियो। एउटा पवित्र प्रेमले कसैको ज्यान लिएको थियो। हत्यारा म थिएँ। मेरो प्रेमले रश्मिको ज्यान लिएको थियो। धेरै रोएर होला आँसु पनि आउन छोडिसकेको थियो। जिन्दगीले मलाई यो मोडमा ल्याएर छोडेको थियो कि दोष म आफूलाई दिउँ या हाम्रो प्रेमलाई, मसँग जवाफ थिएन। म आफूलाई दोष दिउँ त मेरो कारण उनले जिउन सिकेकी थिइन्, हाँस्न सिकेकी थिइन्। हाम्रो पवित्र प्रेमलाई दोष दिउँ भने हाम्रो प्रेम एकअर्काको लागि अपवित्र थिएन, न त हामीले एकअर्कालाई नै धोका दिएका थियौँ। मैले रश्मिको घर उजाडेको थिएँ। दुनियाँले त उनलाई नै दोषी देख्नेछ, तर उनको प्रेम र श्रीमानबाट पाएको यातना कसैले देख्ने छैन। जिउँदो हुँदासम्म श्रीमानको पीडा अनि मरेपछि पनि समाजले गलत बुझेर छिछि गरे होलान्। बिहेपछि कुन समाजले राम्रो सोच्छ होला त कुनै परपुरुषसँग लागेकी नारीलाई? मान्छेले यस्तो कुराहरू बुझ्दैनन्। यदि हर कोही श्रीमान या श्रीमतीसँग खुसी थिए भने उनीहरूले अर्को रोज्ने हिम्मत नै गर्थेनन्। अब म रोएर पनि रश्मि फर्केर आउनेवाला थिएनन्, न त मैले फेरि अब रश्मिलाई देख्ने नै थिएँ। उनले आफैले भन्थिन् कहिल्यै छोडेर नजानु भनेर, तर आज उनले नै मलाई बाध्यतावश सधैँको लागि छोडेर गएकी थिइन्। माया गर्ने मान्छे संसारमै छैन भन्ने थाहा पाएपछि जिन्दगीको कुनै अर्थ नै नहुँदो रहेछ। जिउँदो लास बनेर भए पनि बाँच्नु पर्दो रहेछ। दिनहरू बित्दै थिए। आफूलाई रश्मिको हत्यारा सम्झिएर आफूलाई सजाय दिँदै थिएँ। बियर र चुरोटको नसामा हराउन थालेको थिएँ। पोखरा मात्र एउटा सम्झना बनेर रह्यो अतीतको केही मिठा अनि नमिठा पलहरूको सहर। मेरो प्रेमको सहर भनौँ या हत्याराको सहर। जिन्दगी नै अब उनको केही तस्बिर अनि पुराना म्यासेजहरू हेरेर बिताउनु थियो मलाई। म मरिरहेको थिएँ हर दिन। भाग्यले नमज्जासँग लडाएको थियो मलाई, कहिल्यै नउठ्ने गरी। रश्मिले मेरो मन र मस्तिष्कमा आफ्नो डेरा जमाएकी थिए। ऊ मरेर गए पनि उनको ठाउँ कसैले ओगट्न सक्दैन थियो, किनकि प्रेमको अर्थ सिकाएर गएकी थिइन्। धोका न रश्मिले दिएकी थिइन्, न त उनको प्रेमले। धोका यो समयले दिएको थियो। नियतिको खेलमा एउटा प्रेमको हार भएको थियो। अचम्मको प्रेम बसेको थियो मेरो कसैको श्रीमतीसँग नजानिदो तरिकाले, जसको मिठासपूर्ण माया पाएर म आफू नै बदलिएको थिएँ। उनको यादहरू अब केवल दिमागमा अनि ती म्यासेजहरूमा अनि उनको तस्बिरमा मात्र थियो। समयसँगै भुल्दै जानु पर्दो रहेछ। माया गर्ने मान्छे कहाँ सधैँ आफूसँग हुँदो रहेछ र उनी अचानक आएकी थिइन् मेरो जिन्दगीमा। मायाको परिभाषा सिकाएर फुत्त गएकी थिइन्।
म बुझ्ने भएँ, मायाको अर्थ थाहा पाएँ। अनि जब मलाई उनको साथ र आवश्यकता थियो तब भगवानले नै चुनेर लगे। न खुसी थिएँ न दुखी, के भनौँ, जिउँदो लास भएको थिएँ। अरूको अगाडि फिस्सा आँसु छरिदिन्थेँ अनि रात परेपछि आँसु बहाइदिन्थेँ। मेरो जिन्दगीमा उनी बाहेक कसैलाई आउन दिनु मन थिएन, किनकि उनी मेरो पहिलो प्रेमिका थिइन्, जसले मलाई मान्छे बनाएकी थिइन्। म जति रोए पनि उनी अब कहिले फर्केर आउनेवाला थिएनन्। म पागल झैँ भएको देखेपछि मम्मीलाई चिन्ता लागेको थियो। त्यही भएर उहाँले विदेश जानको लागि अपिल गर्नुभयो। सायद उहाँलाई लाग्यो विदेश गएपछि मैले भुल्छु होला भनेर। आमाको मन न हो, छोराछोरी उदासिएर बसेको हेर्न नसक्नु हुँदो रहेछ। त्यही भएर आमाको लागि भए पनि म विदेश जाने निर्णय गरेँ। म मरेको जिउँदो लास घिसार्नलाई विदेश जाने भएको थिएँ। दुःख आफ्नै ठाउँमा, भविष्य आफ्नै ठाउँमा अनि अतीत आफ्नै ठाउँमा, तर पनि बाँच्नलाई सङ्घर्ष गर्नुपर्ने कसको लागि थाहा थिएन। सायद म विदेशको रमझम र बिजी लाइफ सम्झिएर बिर्सन पनि सक्छु होला लागेर डर पनि लागेको थियो। कतै भुलेँ भने, कोही अर्कोलाई मैले माया लाएँ भने, कोहीसँग विवाह गर्न नपरोस् भनेर, अरूसँग मेरो मन नजाओस् भनेर उनको यादहरूलाई ताजा बनाएर राख्नु थियो। तर कसरी? धेरै बेर सोचेँ अनि याद आयो, म उनलाई शब्दहरूमा जीवित राख्नेछु। उनको र मेरो प्रेमलाई कथा बनाई सधैँको लागि जीवित राख्नेछु। यही अन्तिम उपाय थियो। त्यही भएर उनको र मेरो प्रेम कहानी लेखेँ। उनलाई हरेक शब्दमा जीवित राखेँ। लेख्दा रोएँ पनि, भक्कानिए पनि। कुनै दिन पुस्तक निकालेर उनलाई सदाबहार जीवित राख्ने परिकल्पना गरेँ। फेरि पुस्तकको नाम के राख्ने भन्ने बारे पनि एकछिन सोचेँ अनि शीर्षक राखेँ, विवाहित र अविवाहित बीचको प्रेम। शीर्षक लेखिसक्दा अचानक याद आयो, उनकी छोरी सम्झना के गर्दै होली, कोसँग होली, कतै छोरीलाई पनि मारेर कतै फालेन। आफ्नो प्रेमको चक्करमा उनको छोरी त बिर्सिएको रहेछु। मलाई कौतूहलता जाग्यो मनमा। यतिका दिनपछि उनको छोरीको याद आएको थियो दिमागमा। कसरी पत्ता लगाउने त्यत्रो सहरमा मैले उनको छोरीको बारेमा? यस्तै सोच्दा सोच्दै रातको 9 बजिसकेको थियो। सबै कहानी सम्झिएर लेख्दा लेख्दै ल्यापटप बन्द गरेर सुत्ने तर्खरमा दिमागले काम नगरेको बेला अचानक मेरो मोबाइलको घन्टी बज्यो। कुनै नयाँ नम्बरबाट फोन आएको थियो। त्यो पनि यति राति उठाउन मन थिएन, तर बारम्बार आएपछि उठाएर भने, हेलो, को बोल्नु भएको? उताबाट आवाज आयो, म रश्मि। जब मैले फोनमा रश्मिको आवाज सुने, एकपल त सपना झैँ लागेर आयो। विश्वास नै लागेन कि ऊ रश्मि हो भनेर, किनकि समाचारमा सुनेको र देखेको कुरा कसरी झुट हुन सक्छ र। म दोधारमा परेको थिएँ। कतै कसैले झुट त बोले होइन। होइन, म चिन्छु मेरो रश्मिको आवाज। रश्मिको नाम सुनेर मेरा आँसु बगेका थिए। लाग्यो कोही मृत्युबाट फर्केर आएको थियो मेरो लागि। भगवानले मेरो प्रार्थना सुने झैँ लाग्यो। यतिका दिनपछि मैले रश्मिको आवाज सुनेको थिएँ। जिन्दगीमा पुनः खुसीका किरण छाए झैँ लागेको थियो। कति धेरै कुराहरू मनभित्र गुम्सिएर बसेका थिए। मैले आँसु झार्दै सोधेँ, तिमी रश्मि नै हो र? उताबाट आवाज आयो, बाँदर, म हजुरकै रश्मि हो। नसम्झिएको कुनै पल छैन हजुरलाई। उनले यति भनिसक्दा म भक्कानिएर रोएँ। उताबाट उनी पनि रोइरहेकी थिइन्। मरिसकेको प्रेमको मुना पुनः पलाए झैँ उनी फेरि बहार बनेर मेरो जिन्दगीमा फर्किएर आएकी थिइन्। आँसु खसिरहेको थियो। थाहा छैन खुसीको हो या बिछोडपछिको मिलनको। उनले उताबाट भनिन्, बाँदर, म हजुरलाई हेर्न चाहन्छु। हजुर बिना पल पल मरेर बाँचेकी छु। हजुरको मायाले मात्र म जीवित छु। मलाई पनि धेरै हेर्न मन थियो। आँसु पुछ्दै म्यासेन्जरमा कल गरेँ। जब देखेँ उनलाई मन थाम्न सकिन। शरीरको हरेक भागहरूमा चोट नै चोट थियो। उनले भने झैँ मरेर बाँचेकी रहेको पुष्टि उनको शरीरको घाउहरूले दिएका थिए। उनको राक्षस रूपी श्रीमानले कति धेरै कुट्यो होला, म सजिलै अनुमान लगाउन सक्थेँ। सबैभन्दा बढी पीडा मलाई तब भयो जब उनको फेसमा कुनै गहिरो छुराले काटिएको दाग थियो। उनी कुरूप देखिएकी थिइन्। मेरो रश्मि अब छालामा सुन्दर रहेनन्। यो समाजले अब उनको सफा मन देख्दैन, देख्छ त केवल बाहिरी सुन्दरता। उनी वावा भन्नेवाली जस्तै थिएनन्। उनको सुन्दरतामा दाग लागेको थियो, त्यो चन्द्रमा जस्तै। मैले सोधेँ, यो सब आखिर कसरी अनि त्यो समाचार के हो? उनले उताबाट रुँदै भनिन्, त्यो रात मेरो श्रीमानले हाम्रो वार्तालाप देखेपछि मेरो फोन फुटाइदिनु भयो। ठुलो झगडा पर्यो। दुखाइ र पीडामा म कराएको थिएँ। त्यो रात म मर्छु झैँ लागेको थियो। उसले मलाई मार्न भनी छुरा प्रहार गरेको थियो। रोकारोक गर्दा मेरो शरीरको धेरै भागमा काटिएको थियो। उसले मेरो अनुहारमा पनि प्रहार गरेको थियो। त्यो प्रहारमा मेरी छोरी उठेर रोएकी थिए, तर त्यो पापी नरपिशाचले मेरो छोरीलाई पनि एक लात दिएर मर्नु न बाँच्नु बनाइदियो। आफ्नै आँखा अगाडि मेरो छोरीलाई त्यसो गरेको देखेपछि मैले त्यही छुरा खोसेर उसको आँखामा घोचिदिएको थिएँ अनि ब्याग बोकेर राति नै छोरीलाई लिएर म त्यहाँबाट हस्पिटल गएको थिएँ। 3 सालकी छोरी ठहरै भएकी थिइन्। डाक्टरले पनि ठिक गर्न सकेन। अन्तत नसामा गहिरो असर परेको कारण उनी हिँड्न नसक्ने भइन्। मेरी छोरी अपाहिज भइन्। योभन्दा ठुलो पीडा एउटी आमालाई के होला? सन्तान जस्तो भए पनि आमाको मन न हो, रुँदो रहेछ, दुख्दो रहेछ। त्यो पल हजुरको धेरै याद आएको थियो। ब्याग पनि कसैले चोरिदियो। समाचारमा कसैको लासमा मेरो तस्बिर देखाउँदा म पनि आत्तिएको थिएँ अनि हजुरलाई सम्झिएँ। कल गरौँ भने फोन थिएन। फोन बनाउन दिएको थिएँ, तर केही दिन लाग्छ बनाउन भनेको थियो। सानो कोठा लिएर बसेकी थिएँ। पोखराको कुनै एउटा क्लबमा काम गर्थेँ। छोरीलाई पनि सँगै लान्थेँ। मेरो लास देखेर हजुरले कतै गलत काम पो गर्नुहुन्छ कि भन्ने डर थियो मनमा। आफ्नो घाँटी र नानीको घाँटी थिचेर पनि मर्न सकिनँ। नानीको औषधि खर्च र आफ्नो कोठा भाडा सबै तिर्नु पर्थ्यो। बाँचेकी थिएँ त सिर्फ हजुरको लागि, हजुरलाई एकपल हेर्नु थियो। त्यही भएर सङ्घर्ष गरिरहेँ। यी दिनहरूमा कसरी बाँचे मलाई मात्र थाहा छ। एउटी विवश नारी अनि पीडित नारीलाई सबैले गिद्धे नजर लाउने रहेछन्। नारी कतै सुरक्षित छैन, सबै लुट्ने मात्र छन्। हजुरसँग झुट बोल्दिनँ। यो शरीर, यो मन हजुरको लागि सम्हाल्दा सम्हाल्दै म लुटिएँ। सकिनँ जोगाउन हजुरकी रश्मिलाई। हो, म काम गरेकै ठाउँमा म्यानेजरले नै यौन शोषण गर्यो। म अब हजुरको लायक छैन। मैले आफूलाई जोगाउन सकिनँ। म हजुरको हुन सकिनँ। सबै सपनाहरू मरिसक्यो, तर अन्तिमचोटि हजुरलाई हेर्ने इच्छा थियो, त्यही भएर बाँचेको थिएँ। आज देख्न पनि पाएँ। उनको कुरा सुनेर मेरो धड्कन रोकिएको थियो। मेरी रश्मि जिउँदो लास बनेर सङ्घर्ष गरेर बाँचेकी थिइन्, बस मेरो एक झलकको लागि, मेरो मायाको लागि। यो सबै सुनिसकेपछि आँसुको ताल बनेको थियो खसेर। आफ्नो मान्छेको यति धेरै पीडा सुनेर म नै रोएछु। म निशब्द थिएँ। उनको पीडा सायद मैले महसुस गर्न सक्थेँ, तर भोग्नु र महसुस गर्नुमा आकाश र जमिनको फरक छ। मेरो प्रेम ओइलाएको थिएन, थियो त केवल कुरूप बाहिरी आवरण। उनको प्रेम अझै पनि निश्चल र कोमल थियो, तर लुटिएको शरीर थियो। अनि यो सबै भएको थियो त केवल मेरो कारण। मैले उनीसँग माफी मागे, सबै मैले गर्दा भएको हो भने। उनले आँसु पुस्दै भनिन्, यसमा दोष हजुरको छैन, आफूलाई दोषी नमान्नुहोस्, यो मेरो सजाय हो। सायद कुनै जन्ममा मैले निकै ठुलो पाप गरेकी थिएँ होला, जसको सजाय मैले पाउँदैछु। मनभरि माया छ हजुरप्रति, तर सायद अब हामी एक हुन पनि सक्दैनौँ होला। अब म हजुरकी रश्मि रहिन, म लुटिसकेको नारी हो। न इज्जत छ न कसैको साथ। सङ्घर्षका पाइलाहरू मेरो डगमगाएको छ। मात्र हजुरको माया सम्झेर आफ्नो जिउँदो लास डोर्याउँदैछु। मैले भने, त्यसो नभन रश्मि, जे जस्तो भए पनि तिमी मेरो पहिलो प्रेमिका हो। मेरो जिन्दगी बदलिनु नै तिम्रो प्रेमको असरले हो। म तिमीलाई भुल्न सक्दिनँ। मायाको अर्थ सिकाएकी छौ तिमीले मलाई। उनले भनिन्, अब माया प्रेमको कुरा शब्दमा मात्र सीमित छ हजुर, अब केही हुन सक्दैन। जिन्दगी लामो छ, हजुरको भविष्यको सवाल छ।
राम्रोसँग कुनै अर्को खोजेर बिहे गरेर जिन्दगी हाँसी खुसी बाँच्नुहोस्। मैले भने, प्लिज रश्मि, त्यसो नभन। म तिमी बाहेक अरूलाई सोच्न पनि सक्दिनँ। मैले माया गरेको छु तिमीलाई, यतिका दिनपछि देख्न पाएको छु। यो नै मेरो जिन्दगीको अमूल्य उपहार हो मेरो लागि। उनले भनिन्, भन्न र व्यवहारमा उतार्न गाह्रो छ। म कुरूप भइसकेँ। न सुन्दरता छ मसँग, न त इज्जत नै। मेरी छोरी पनि प्यारालाइज छे। कसरी स्वीकार गर्न सक्नुहुन्छ? उनले मेरो प्रेममा प्रश्न गरेकी थिइन्। मैले केही नसोची जवाफ दिएँ, मैले पनि साँचो माया गरेको छु तिमीलाई। जस्तो भए पनि मलाई फरक पर्दैन। मायाले सुन्दर र कुरूप हेर्दैन, न जात न धर्म, न धनी न गरिब, न इज्जत न शरीर। मायाले त केवल माया मात्र देख्छ। म तिमीलाई जस्तो हालतमा पनि स्वीकार गर्न तयार छु रश्मि। मलाई अरू केही चाहिँदैन, तिम्रो साथ र माया भए पुग्छ। उनले मेरो कुरा सुनेर खुसी भइन्। सायद नसोचेको जवाफ पाएर होला। उनले रुँदै भनिन्, कोही कसैलाई यति धेरै माया कसरी गर्न सक्छ? तपाईँ साँच्चीकै पागल हुनुहुन्छ। ऊ रोएकी थिए अनि मैले भने, हो म पागल हुँ, तर तिम्रो मायाको। मलाई बस तिम्रो साथ देऊ जिन्दगीभर। म हर दिन मायाको रङले भरेर जिन्दगी रङ्गीन बनाइदिनेछु। लभ you Rashmi. उनले लगत्तै भनिन्, लभ you to बाँदर। हामी दुवैजना खुसीले रमाएका थियौँ। दुई प्रेम गर्ने जोडी मिलन हुन जाँदै थियो। म भगवानलाई धन्यवाद दिँदै थिएँ उनलाई पुनः मेरो जिन्दगीमा ल्याइदिएकोमा। उनी बिना यत्तिका दिन बाँचेर हेर्दा म पल पल मरेको थिएँ, तर अब उनको साथमा जिन्दगी बिताउनु थियो। मैले एउटा सच्चा प्रेमीको प्रमाण आजको यो युगलाई दिँदै थिएँ। मायाले बस माया मात्र हेर्छ र जस्तो परिस्थितिमा पनि आफ्नो मान्छेको साथ सच्चा प्रेमीले छोड्दैन भनेर मैले यो कलियुगमा देखाउँदै थिएँ। मैले प्रेम गर्ने तरिका बदल्दै थिएँ। उनको कुरूप र लुटिएको इज्जतलाई मेरो पवित्र प्रेमले पखालेर शुद्ध बनाएको थिएँ। त्यसै बेला उनले भनिन्, के हजुरको परिवारले मलाई यस्तो हालतमा अनि मेरी छोरीलाई स्वीकार गर्ला र? उनको प्रश्नले एकछिन त मनै झस्किएँ। त्यो पल सम्झिएँ जुन पल छिमेकमा कसैले अर्काको बुढी ल्याउँदा मम्मीको प्रतिक्रिया। तर पनि मलाई पूर्ण विश्वास थियो कि म मम्मीलाई मनाउन सक्छु भनेर, किनकि म एक्लो छोरो थिएँ अनि एक्लो छोरोको खुसी नै आमाको खुसी हो। त्यही भएर मैले रश्मिलाई भने, चिन्ता नगर बेबी, म मम्मीलाई मनाउँछु अनि राम्ररी सम्झाउँछु। आफ्नो सन्तानको खुसी नै हरेक आमाको चाहना हुन्छ। म तिमीलाई लिन भोलि नै आउँछु। मेरो कुरा सुनेर उनी धेरै खुसी भइन्। म पनि धेरै खुसी थिएँ। त्यो रात मेरो जिन्दगीको नयाँ सुरुवात हुँदै थियो। चाहेको मान्छेलाई पाउँदै थिएँ। त्यही भएर भोलि आउने बाचाका साथ उनीसँग बिदा भएँ। बिहान खाजा खाएर खुसी भएर टिकट काट्न गएँ पोखरासम्मको। बेलुकाको टिकट काटेर म फर्किएँ। मम्मीलाई सरप्राइज छ भनेर बेलुकी पख म पोखराको लागि निस्किएँ। रश्मिलाई म आउँदै गरेको खबर पनि गरेँ। उनी औधी खुसी भइन्। सबै सामान प्याक गरेर राख्नलाई भने। रातभर गाडीमा रश्मिलाई सम्झिएर म निदाएँ। यतिका दिनपछि म रश्मिलाई पहिलोचोटि भेट्न जाँदै थिएँ। मेरो ड्रिम प्लेस पोखरा अनि पोखराकी मेरी रानी रश्मि। मनमा कुरा खेलाउँदा खेलाउँदै म बिहान 11 बजेतिर पोखराको पृथ्वी चोकमा ओर्लिएँ। उनी मलाई लिन आएकी थिइन्, हातमा सानो नानी बोकेर। मैले परबाट नै चिने उनलाई। दौडिएर गएँ उनको सामु। आँखा रसाएर आयो, मन थाम्न सकिन। उनको पनि आँखा रसाएर आएको थियो। अङ्गालो हाले त्यो भिडमाझ पनि कसैको परवाह नगरी। मैले छोएको थिएँ पहिलो पटक मेरी रश्मिलाई। त्यो पल मेरो जिन्दगीको सबैभन्दा खुसीको पल थियो। पृथ्वी चोकमा नै होटलमा बस्यौँ। उनी पनि आफ्नो सबै सामान लिएर आएकी थिइन्। उनको सहारा केवल म मात्र थिएँ। त्यो रात मैले उनलाई आफ्नो अङ्गालोमा बेरेर सुताएको थिएँ। भोलिपल्ट बेलुकाको टिकट काटेर हामी बिहान धरान पुग्यौँ। म अघि अघि अनि रश्मि पछि पछि। जब म घर पुगेँ मेरो मम्मी भान्सामा हुनुहुन्थ्यो। जब मैले पुकारेँ तब मम्मी बाहिर आउनुभयो र रश्मिलाई देखेर सोध्नुभयो, ऊ नानी चाहिँ को हो नि? मैले केही नलुकाई निर्धक्क साथ भने, हजुर के हुनेवाला बुहारी। मेरो कुरा सुनेर मम्मी चिच्याउनु भयो, होइन बौलाइस कि क्या हो, नानीसहित लिएर कसको बुढी बोकेर आइस नि, लौ न भन्दै रुन थाल्नुभयो। मेरो मम्मीको रुवाईले छिमेकीहरू पनि भेला हुन थालिसकेका थिए। मम्मीको त्यो प्रतिक्रिया देखेर मैले सोचेको जस्तो भएको थिएन। रश्मिले मेरो हात च्याप्प समातेर मेरो पछि उभिएकी थिइन् चुपचाप। मैले मम्मीलाई सम्झाएँ कि म उभिना एकपल पनि बाँच्न सक्दिनँ भनेर, तर मम्मीले मेरो एक रत्ती पनि सुन्नु भएन। त्यही माथि छिमेकीले पनि भन्न थाले, कस्ती आइमाई रहेछ, आफ्नो घरबार बिगारेर आई अनि जवान केटाको पनि घरबार बिगारी। मेरो रश्मि आँखाभरि आँसु पारेर चुपचाप रोएकी थिइन्। मैले सारा समाजमा खुलेर भने, यो हाम्रो घरको समस्या हो, तपाईँहरू आफ्नो घरको हेरचाह गर्नुहोस्, अरूको घरको मामलामा दखल नदिनुहोस्। कसैले भन्यो, यो समाजमा बस्नु छ भने राम्रो भएर बस्ने, यस्तो अर्काकी श्रीमती बोकेर हिँड्ने भए जाँदा हुन्छ छोडेर, कस्तो छोरा जन्मिएछ, भोलिको पिँढीले यही शिक्षा लिन्छन्। सबैले हामीलाई कराइरहेका थिए। मेरो मम्मी रोइरहनु भएको थियो, मलाई सम्झाइरहनु भएको थियो अनि रश्मिलाई छोड्नको लागि आग्रह गर्दै हुनुहुन्थ्यो। हाम्रो प्रेममा यति धेरै ताकत थियो कि म त्यो बेला सबैको विरोधी भएर रश्मिको ढाल बनेर उभिएको थिएँ। म सबैसँग लडिरहेको थिएँ। मेरो साथमा हाम्रो पवित्र प्रेम थियो। सबै गाउँलेहरू प्रतिकार गरिरहेका थिए, भन्नु नभन्नु गाली गरिरहेका थिए। केटीलाई छाड्न नसक्ने भए यो समाज छोडेर जान भनिरहेका थिए। मेरो मम्मीले साथ मात्र दिनुभएको भए म लड्ने थिएँ सबै सामु, तर उहाँले उल्टै मलाई सम्झाइरहनु भएको थियो छोड्नको लागि। मैले मान्दै मानिनँ, किनकि उनको मेरो सिवाय कोही थिएन। रश्मि नानी समातेर रोइरहेकी थिइन्, किनकि समाजले अनेक नराम्रा अपशब्दको प्रहार गरिरहेका थिए। त्यही भएर मैले त्यो समाज अनि घर छोड्ने निर्णय लिएँ। केही कपडा र केही पैसा लिएर म निस्किन खोजेँ। हो, मैले जन्म दिने आमालाई सम्म छोड्न तयार थिएँ। जुन आमाले एउटा सन्तानको खुसी चाहँदिनन् भने त्यो समाजमा मेरी मम्मीलाई पनि म छोड्न तयार थिएँ। त्यति धेरै मैले रश्मिलाई माया गरेको प्रमाण दिएको थिएँ, तर न यो समाजले हाम्रो प्रेम बुझ्यो न त मम्मीले। जब आफ्नै परिवारले नै साथ दिँदैन भने समाजसँग लड्न नसकिँदो रहेछ। मलाई समाजले होइन आफ्नैले हराएका थिए, तर म हार्न चाहिनँ। त्यो समाजले नस्वीकारेको प्रेमलाई मैले कतै बीजारोपण गरेर हुर्काउनु थियो। त्यही भएर रश्मिको हात समातेर म निस्केर पाइला अघि बढाउँदै गर्दा मम्मीले पछाडिबाट भन्नुभयो, बाबु, तिमीले आफ्नो जन्मदिने मम्मीलाई नै हिजो अस्ति भेटिएको केटीको लागि छोडेर जान्छौ भने म बाँचेर के गर्नु? जब 9 महिना कोखमा राखेर हुर्काएको सन्तानले नै मेरो मर्म बुझ्दैन भने म बरु मर्दिन्छु अनि त्यही मम्मीको लासमा आफ्नो प्रेमको जित मनाउनु भन्दै उहाँले हातमा खुकुरी लिएर आफ्नो गर्दनमा राख्नुभयो अनि फेरि भन्नुभयो, एक पाइला अघि बढायो भने म आफैलाई रेटिदिनेछु तिम्रो खुसीको खातिर, किनकि भोलि गएर यो समाजमा म अनेक लान्छना सुनेर पल पल मर्न सक्दिनँ, बरु अहिले नै मर्दिन्छु। त्यो कुरा सुनेर मेरा पाइलाहरू रोकिएका थिए। पछाडि फर्किएर हेरेँ, साँच्चै मेरो मम्मीले आफ्नो घाँटीमा खुकुरी राख्नुभएको थियो। न मैले रश्मिको हात छोड्न सकेँ न त पाइला अगाडि बढाउन नै। आँखाबाट आँसु खसिरहेका थिए। सबै मान्छेले आफ्नी आमालाई एउटीको कारण मार्ने हत्यारा भन्दै गाली गरिरहेका थिए अनि आफ्नो आमाको कुरा मान्न लगाउँदै थिए। मैले केही सोच्न सकिनँ, किनकि दुईजनामा एकजनाको जित हुने थियो, तर म हार्ने थिएँ। मेरो दिमाग शून्य भएको थियो। त्यसै बेला रश्मिले आफ्नो हात आफै छोडाए। म हेरेको हेरै भएँ। उनले गहभरि आँसु पारेर भनिन्, आमाभन्दा ठुलो संसारमा केही छैन। हाम्रो प्रेम पवित्र छ। कसैको ज्यानको रगतले अपवित्र भएको हेर्न सक्दिनँ।
तपाईँ र मेरो प्रेम जति गहिराइमा भए पनि यो समयले हामीलाई छुटाएको छ। म मात्र रोइरहेको थिएँ रश्मिको कुरा सुनेर। उनले फेरि भनिन्, नियतिको खेल यस्तै रहेछ, न तपाईँले धोका दिनुभयो न मैले, तर पनि बाध्यतामा छुट्टिनु पर्दो रहेछ। जानुहोस्, तपाईँ आमाको ज्यान जोगाउनुहोस्। हाम्रो प्रेमको बिछोडले कसैको ज्यान जोगिन्छ। म अभागी रहेछु, हजुरकी भएर पनि हजुरको कहिले हुन सकिनँ। सिउँदोमा सिन्दुर लगाउने धोको केवल सपना बनेर रह्यो। यो समाजले अर्काकी श्रीमती नस्वीकार्दो रहेछ, माया जति गाढा भए पनि। म सधैँ हजुरलाई माया गर्नेछु, जहाँ रहे पनि याद गर्नेछु, हजुरको खुसीको लागि बाँच्नेछु। हजुरलाई मेरो कसम छ बाँदर, मम्मीले भनेको सबै मान्नुहोस्, नयाँ जिन्दगीको सुरुवात गर्नुहोस्। यति भनेर उसले मेरो ओठमा चुमेर मबाट नानी लिएर जाँदै थिइन्, मनभरि पीडा दबाएर। तर उनलाई मैले रोक्नलाई एक पाइला अघि बढाउन सकिनँ। उनी म बसेको समाजबाट अपहेलित भएर एउटी आमालाई उनको नासो फर्काएर जाँदै थिइन्। म उनी आँखाबाट उझेल नभएसम्म केवल हेरिरहेँ, हेरिरहेँ। म थचक्क बसेर विवश भएर रोइरहेँ। रश्मि हाम्रो प्रेमलाई दफनाएर कात्रो ओढाएर जाँदै थिइन्, कहिल्यै मेरो जीवनमा फर्किएर नआउने गरी। त्यही दिन हाम्रो अन्तिम भेट थियो जिन्दगीको। उनले मलाई हाम्रो प्रेमको कसम खुवाएर मम्मीले भनेको कुरा मान्न लगाएकी थिइन्। म नचाहँदा नचाहँदै पनि आँसु हरेक रात दिन पिएर उनको कसम पुरा गर्दै थिएँ। मम्मीले म त्यहाँ बसेर ती दिनहरू बिर्सन सक्दिनँ होला भनेर मलाई विदेश पठाइदिनु भयो। आज 5 साल बित्यो। रश्मि सबै कन्ट्याक्टबाट टाढा थिइन्। म विदेशिएको यो 5 सालमा उनको नाम फेसबुकमा खोजेर हेर्ने गर्थेँ, तर आजसम्म उनलाई पाउन सकिनँ। उनी सबैतिरबाट मबाट टाढा गएकी थिइन्। मेरो खुसीको लागि, मेरो परिवारको खुसीको लागि म आज पनि पल पल मरिरहेको छु। आशा छ अबको केही महिनापछि नेपाल आएर उनलाई पोखरामा खोज्नेछु। भेट्नु छ मलाई उनीसँग, माफी माग्नु छ दिल खोलेर। थाहा छैन कुन हालतमा छिन् उनी। रहस्यमय तरिकाले उनी मबाट गायब भएकी थिइन्। उनलाई त आजसम्म मेरो नाम पनि याद छैन। पुरानो फेसबुकको पासवर्ड बिर्सेर मैले पनि नयाँ आइडी बनाएको थिएँ, आफ्नै रियल नाम राखेर। उसले पनि मलाई खोजी होलिन्, तर खोज्नको लागि उनलाई मेरो नामसम्म थाहा छैन। जुन बाँदर वास्तवमै को भन्ने कुरा रहस्यमय बनेको छ उनको लागि। उनीसँग भेट्ने कुनै माध्यम नभएपछि हाम्रो प्रेमलाई शब्दमा उनेर कथा बनाई हरेक ग्रुपमा अनि टिकटकमा पोस्ट गरेको छु। आशा छ कुनै दिन यो कथा उनले पढिन् या देखिन् भने मलाई कन्ट्याक्ट गर्नेछिन्। थाहा छैन यतिका दिनसम्म उनी जीवित छिन् या छैनन्।